धेरै स्ट्यान्डर्ड बन्नु लाग्छ नि आजकल। राम्रो राम्रो
ठिक छ। त्यो ठिक छ।
लाइभ गर्ने हो।
त्यहाँ क्यान्सल क्यान्सल।
एनएफडीको पेज खोल्नु न।
खोलिसक्यो। अँध्यारो आयो है, रिफ्लेक्सनले गर्दा क्या।
अलिक फ्रेम बाङ्गो भएछ।
अलिकति अँध्यारो आएको छ।
बाङ्गो।
ए बाङ्गो।
मेरो बाले भन्नुहुन्थ्यो। यो ब्युटिफुल नम्बरसँगै कार्यक्रम सुरु भइसकेको छ। यो हो रेडियो जिन्दगी GHR 950 AM र तपाईँको आफ्नो नै प्रिय रेडियो स्टेसनबाट सुनिरहनु भएको छ। वासिङटन DC metro area भर्जिनियाबाट, हर्न्डनबाट हामी यो आवाज तपाईँको कानमा पुर्याइरहेको छौँ। मेरो बाले भर्खर मैले प्रेजेन्ट गरेँ गम्बु शेर्पाको स्वरको, नरेश भट्टराईको शब्द रचनाको अनि शिखर सन्तोषको म्युजिकको यो ब्युटिफुल नम्बर। यो गीतको बारेमा अहिले म्युजिक भिडियो पनि निकै चर्चामा छ र यो म्युजिक भिडियो तपाईँले हेर्न सक्नुहुन्छ युट्युबमा गएर मेरो बाले BAALEMERO मेरो बाले टाइप गर्नुभयो अथवा गम्बु शेर्पा मेरो बाले टाइप गर्नुभयो भनेदेखि तपाईँले यो म्युजिक भिडियो निकै राम्रो ढङ्गले हेर्न सक्नुहुन्छ। भ्युवर बढिरहेको छ, यतिखेर 12,859 भ्युज मैले देखिरहेको छु। यो केही दिन मात्रै भयो अपडेट भएको, यो अपलोड गरिएको एक हप्ता पनि पुगेको छैन। यसरी भ्युवर बढ्नु राम्रो पनि हो। एउटा सन्देशमूलक गीत गम्बु शेर्पाले पछिल्लो समय आफ्नो मेरो देश एल्बममा सार्वजनिक गर्नुभएको छ आफ्नो स्वरबद्ध। र यो गीतको रमाइलो पक्ष के छ भने यो सन्देशमूलक गीतलाई काठमाडौँको पेप्सी खोलामा रहेको उज्जवल तारा बोर्डिङ स्कुलले ससाना बालबालिकाहरूको लागि उनीहरूलाई सन्देश पुगोस्, निकै राम्रो ढङ्गले अगाडि बढ्न सकुन् र गीतको शब्द अनुसार नै उनीहरूले पनि आफ्नो बाबा आमाप्रति एउटा छुट्टै आदर सम्मान होस् भन्नका लागि ससाना बालबालिकाहरूको लागि उज्जवल तारा बोर्डिङ स्कुलले हरेक दिन यो गीतलाई एसेम्ब्लीमा अर्थात् कक्षा कोठामा प्रवेश गर्नुभन्दा अगाडि एसेम्ब्लीमा प्ले गर्ने भएको छ। यो एउटा राम्रो पक्ष हो। मैले कुनै पनि गायक वा गायिकाको गीत यसरी स्कुलले निरन्तर एसेम्ब्लीमा प्ले गरेको सुनेको थिइनँ। गम्बु शेर्पाजीलाई धेरै धेरै बधाई। यो रेडियोबाट एउटा सूचना पनि तपाईँको लागि, मेरो बाले तपाईँलाई पनि सायद मन पर्यो यो गीत। यसमा सीमा सङ्ग्रौलाको पनि स्वर छ गम्बु शेर्पा सँगसँगै। वेल, अब आजको यो कार्यक्रम स्याटरडे मर्निङ विथ सरोजमा स्याटरडे मर्निङ विथ को हुनुहुन्छ, मैले पहिला पनि तपाईँलाई डिजाइन पास गरिसकेको छु। फेसबुकमा पनि तपाईँले डिजाइन हेरिसक्नु भएको छ। त्यो डिजाइनका लागि मेरील्यान्डका हामी नेपाली सृजन ताम्राकारजीलाई धेरै धेरै धन्यवाद नदिइरहन सक्दिनँ। एकदमै उत्कृष्ट डिजाइन बनाउनु भएको हो उहाँले र त्यो डिजाइन मैले फेसबुकमा राख्दाखेरि धेरैले राम्रो प्रतिक्रिया पनि दिनुभएको छ। Thank you so much. फेरि फेरि पनि यसरी नै विभिन्न सेलिब्रेटीहरूको स्याटरडे मर्निङ विथ सरोज कार्यक्रमका लागि डिजाइन बनाइदिनुहुन्छ र सहयोग गर्नुहुन्छ। र eneplis.comबाट लाइभ हेरिरहनु भएको छ। आज हामीले म्युजिक भिडियोबाट नै यो एउटा विशेष म्युजिक भिडियो, विशेष गीत भएकोले गर्दा त्यो गीतबाट नै हामीले म्युजिक भिडियो प्रसारणलाई फर्स्ट प्रायोरिटी दिएर लाइभ सुरु गऱ्यौँ र आजको मेरो पाहुनालाई हामी देखाउँछौँ एकैछिनपछि, किनभने यतिखेर हामीले पाहुनालाई मेरो अपोजिटमा राखिरहेको छु। बडो ह्यान्डसम हुनुहुन्छ, हेर्दाखेरि हिरोभन्दा कम हुनुहुन्न, सिनेमाको हिरो भन्छ, तर उहाँलाई हामी चलचित्रभन्दा पनि बाहिरी क्षेत्र अर्थात् समाजको हिरोभन्दा फरक पर्दैन, एउटा फरक पहिचान र उचाइ बनाइसक्नु भएको छ उहाँले र खेल जगतमा उहाँको नाम मैले धेरै लिइरहनु पर्दैन। सो एक कुशल खेलाडी हुनुहुन्छ, यति भन्दा मात्रै पनि काफी छैन, किनभने उहाँ करातेको वर्ल्ड च्याम्पियन पनि हुनुहुन्छ र नेपालकै नाम पनि अमेरिकामा आएर उहाँले रोशन गर्नुभएको छ। अरू धेरै कुराहरू हामी अन्तर्वार्ताको क्रममा गर्नेछौँ, थप जानकारी तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। जन्मथलो हो काठमाडौँ र अमेरिकाको प्रवेश 1.5 दशक भयो उहाँको। उहाँको नाम हो सेकेन्ड डान ब्ल्याक बेल्ट र अमेरिकामा उहाँले धेरै गेमहरूमा एउटा उत्कृष्टता हासिल गरिसक्नु भएको र 5वटा स्टेटमा गोल्ड मेडल प्राप्त गरिसक्नु भएको छ। 13वटा गोल्ड मेडल विनर, मलाई लाग्छ नेपाली कुनै व्यक्ति अमेरिकामा अर्को हुनुहुन्छ जस्तो मलाई लाग्दैन यति धेरै गोल्ड मेडल जित्ने। नन अदर देन एकदमै पपुलर प्लेयर हुनुहुन्छ, खेलाडी हुनुहुन्छ, सेकेन्ड डान ब्ल्याक बेल्ट उज्ज्वल सिंह ठकुरी आजको मेरो पाहुना हुनुहुन्छ। उहाँलाई म स्वागत गर्छु कार्यक्रममा। धेरै धेरै स्वागत अभिवादन, छड्के सल्लाह, मनोरञ्जनको दुनियाँको साथी सरोजको उज्ज्वल ठकुरीज्यूलाई माइक्रोफोनको नजिक आएर एकचोटि सम्बोधन गर्नुहुन्छ,
नमस्कार श्रोतावृन्दहरू, यहाँहरू सबैलाई यहाँको मायाले जुन हेर्नु भएको छ तपाईँ सबैलाई चाहिँ म बिहान बिहान बिहानैको तर्फबाट चाहिँ नमस्कार गर्न चाहन्छु।
अलिकति नजिक आइदिनुहुन्छ माइक्रोफोनको।
र साथसाथै म चाहिँ के भन्न चाहन्छु भने सरोजजी, यो रेडियो जिन्दगानी परिवार जो हुनुहुन्छ उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, जुन म बिहान बिहान चाहिँ आज यस्तो राम्रो चाहिँ नि प्रोग्राममा चाहिँ नि मैले चाहिँ भाग लिन पाएँ। र उहाँ अनि सँगसँगै चाहिँ म eneplis.com जो हुनुहुन्छ उहाँ परिवार सब परिवारहरूलाई धन्यवाद दिन चाहन्छु, जसको सहयोगबाट चाहिँ म आज यहाँ बसिरहेको छु। र
हजुर हजुर, विश्वराज थापाजीलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सही कुरा। र उज्ज्वल ठकुरीज्यूसँग म कुराकानी गर्छु र धेरै थोर तपाईँले जानकारी प्राप्त गर्नुहुन्छ। खेलसँग सम्बन्धित तपाईँका केही प्रश्नहरू छन् भने तपाईँ आउन सक्नुहुन्छ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर हो 7037877450, 7037877450। यतिको विस्तार हो भन्यो भने तपाईँले नोट गर्न सक्नुहुन्छ र सायद तपाईँले फेसबुक पेजमा पनि हेरिसक्नु भएको छ, डिजाइनमा पनि मैले नम्बर राखिसकेको छु। उज्ज्वल ठकुरीज्यू 2 डन ब्ल्याक बेल्ट हुनुहुन्छ करातेमा र अमेरिकन मरिन गोजु कराते स्प्रिङफिल्ड भर्जिनियाबाट उहाँले सम्पन्न गर्नुभएको हो। यो उपाधि उहाँले जित्नु भएको हो र यो खेलमा एउटा रुचि कहिलेबाट बढ्यो त्यो विषयमा पनि हामी कुरा गर्नेछौँ। र करातेमा वर्ल्ड च्याम्पियनसिप हासिल गरिसक्नु भएको छ। गोल्ड मेडल उहाँले 13वटा जित्नु भएको छ। युएसएमा 5वटा स्टेटमा, नर्थ क्यारोलिनामा 3वटा गोल्ड मेडल विनर हुनुहुन्छ आजको मेरो पाहुना उज्ज्वल ठकुरी। पेन्सिल्भेनियामा 2वटा गोल्ड मेडल विनर हुनुहुन्छ। त्यसै गरी डिसीमा एउटा, मेरील्यान्डमा 4वटा र भर्जिनियामा 2टा गरेर 13वटा गोल्ड मेडल कराते यो खेलमा उहाँले जितिसक्नु भएको छ। यो एउटा नेपालीकै नाम उच्च रहेको हामी पक्कै पनि ठान्दछौँ। नेपाललाई चिनाउनु भएको छ। एउटा नेपालीले अमेरिकामा आएर यो ठुलो प्रगति मान्नुपर्छ। युएसएको 7 राज्यमा उहाँले आफ्नो खेल प्रस्तुत गरिसक्नु भएको छ। गिनिज बुक अफ वर्ल्ड रेकर्डको रिजल्टको वेटिङमा हुनुहुन्छ यतिखेर। केमा Guinness book of world record राख्दै हुनुहुन्छ उज्ज्वल ठकुरी आजको मेरो पाहुनाले, त्यो विषयमा पनि हामी तपाईँलाई जानकारी गराउँछौँ। त्यसै गरी open breaking gold world title belt पनि 2016मा जित्नु भएको छ। वर्ल्ड कप फाइनल विनर हुनुहुन्छ रेस्टन भर्जिनियामा, मेरील्यान्ड भिक्टोरी कप 2016 open breaking गोल्ड कप पनि उहाँले हासिल गरिसक्नु भएको छ। अरू थुप्रै उहाँको बायोडाटा भन्ने भने निकै लामो हुन्छ। च्याम्पियनसिप उहाँले जितिसक्नु भएको छ नर्थ क्यारोलिनामा र एउटा सिनेमामा पनि उहाँले अभिनय गर्नुभएको छ। अभिनयप्रति पनि उहाँको मोह छ। खाते भन्ने सिनेमामा अभिनय गर्नुभएको छ। अघि नै मैले सुरुमै जानकारी गराएँ, उहाँ झट्ट हेर्दाखेरि एकदमै हाइट फिगर बडी सबैले हिरो लुक छ, तर सिनेमामा किन ज्यादा इन्ट्रेस्ट छैन, सायद खेलमा ज्यादा इन्ट्रेस्ट भएर होला। हामी थप जानकारी दिन्छौँ तपाईँलाई आजको मेरो पाहुनाको बारेमा। वर्ल्ड च्याम्पियन करातेमा उज्ज्वल ठकुरी मेरो पाहुना हुन्छ। उज्ज्वल ठकुरी तपाईँ अमेरिका नै आएर चाहिँ गेममा कन्टिन्युटी किन गर्नु पर्यो? नेपालमा हुँदा चाहिँ किन गर्नु भएन? 15 वर्ष पछाडि फर्क्यौँ हामी, होइन? 15 वर्ष भयो तपाईँ अमेरिका आएको, यतिका ठुलो उपाधि हासिल गर्नुभएको छ।
हजुर हजुर हजुर। म यसको जवाब दिनुभन्दा एउटा व्यक्तिलाई धन्यवाद दिइहाल्छु है।
प्लिज प्लिज प्लिज, छुट्छ फेरि कहिले काहीँ।
छुट्छ क्या यहाँ हाम्रो सृजन ताम्राकार बिचरा उहाँले चाहिँ जुन जो चाहिँ नि बनाउनु भएको छ जो फ्ल्याग डिजाइन, उहाँ चाहिँ साह्रै मैले चाहिँ धन्यवाद दिनु झन्डै बिर्सेला भन्ने कत्रो चुकचुक भइरहेको थियो क्या मलाई होइन।
हो हो, डिजाइन हो हो बायो हो हो
उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। अनि विजय दाई, उहाँ जति विजय थापा है, विजय दाई हुनुहुन्छ, विजय दाई जुन चाहिँ हुनुहुन्छ उहाँहरूको धेरै सहयोग छ।
विजय थापा।
ओके, अमेरिकामा आएर चाहिँ खेल भन्ने कुरामा चाहिँ किन म यसरी लागेँ भने कहिलेकाहीँ मान्छेले आफूमा केही छ भन्ने कुरा थाहा हुँदैन कि, अनि उसले मौका पाएर पनि गरिरहेको हुँदैन, तर यस्तो ठाउँमा पुग्छ र उसले अनि आफूले आफूलाई चिन्ने कोसिस गर्छ क्या। अनि मैले के चिनेँ भने ओहो, अमेरिकामा आएर मैले यस्तो यत्रो ठुलो राष्ट्रमा यत्रो टप टप चाहिँ नि क्लबहरू हुन्छ होइन, ठुल्ठुलो गेमहरू हुन्छ, मैले यदि एउटा गेम जित्न पाएँ त मेरो देशको नाम राख्न पाइन्छु नि भन्ने मेरो सोचाइ चाहिँ जाग्यो के जाग्यो। अनि त्यसपछि मैले ट्रेनिङ गर्न सुरु गरेँ। मैले त्यत्तिकै सेकेन्ड ह्यान्ड लिएको होइन, मैले व्हाइट बेल्टबाट सुरु गरेँ हो यहाँ है।
हजुर।
व्हाइट बेल्टबाट चाहिँ ट्रेनिङ गरेर ब्लू बेल्टबाट फाइट खेल्दै, ब्राउन बेल्टबाट फाइट खेल्दै, ब्ल्याक बेल्टसम्म फाइट खेलेर सेकेन्ड ह्यान्ड लिएको हो।
तपाईँलाई यो यसरी वर्ल्ड च्याम्पियनको उपाधि यो गुथ्छु भन्ने तपाईँलाई अमेरिकामा प्रवेश गर्दा 15 वर्ष अगाडि त लागेको थिएन होला पक्कै पनि,
होइन, मैले त्यो सपनामा पनि सोचेको थिइनँ होइन, किनभने म त्यतिसम्म खेलेर त्यस्तो चाहिँ पुग्छु र यतिको टेक्निक मैले ल्याउँछु यस्तो मैले सोचेको चाहिँ थिइनँ।
होइन?
मैले मेरो
तर रुचि त तपाईँलाई काठमाडौँमा हुँदादेखि नै थियो नि त गेममा त।
गेममा एकदमै रुचि। म तपाईँलाई के भन्ने, म त्यो खोला छ नि नेपालमा पनि चक्रपथमा खोला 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 दौडिने मान्छे हो कि।
ए
ट्रेनिङ मलाई त्यो किकसिक हान्ने, पञ्च हान्ने, त्यो भ्यान्डमको हुन्छ नि, ब्रुसलीको त्यतिखेर चल्थ्यो नि भइरहने, तर गेम चाहिँ नखेल्ने क्या म।
हो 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 ए
मैले ट्रेनिङ गर्न जाँदा पनि गुरुहरूले त किन ट्रेनिङ गर्दैनस्, आइज गेम खेलौँ भनेर भन्थ्यो, मैले वास्ता गरिदिन्थेँ क्या। तर त्यो मैले बहुत ठुलो भुल गरेँ जस्तो लाग्थ्यो। तर अहिले आएर मैले यहाँ त्यो भुललाई मैले करेक्सन गर्न पाएँ कि, त्यसमा चाहिँ म एकदम खुसी छु।
यताको चाहिँ खेल के हुँदो रहेछ, अलिकति पृष्ठभूमि बताउनु न, गेम गर्दाखेरिको क्षणहरू। तपाईँ त 7वटा स्टेटमा गेम गरेर यतिका उपाधि जितिसक्नु भएको छ।
यहाँ र नेपालकोमा एउटा फाइदा चाहिँ छ है।
हजुर हजुर।
यहाँ फाइदा के छ भने अमेरिका साँच्चै नै अपर्च्युनिटी भएको कन्ट्री हो। हेर्नुहोस्, मुखले मात्र होइन कि वास्तविकतामा पनि रहेछ क्या। हाम्रो नेपालमा एउटा प्रब्लम चाहिँ छ, जस्तो कराते खेलाडी राम्रो खेलाडी माथि आउनु पाएको छैन क्या। त्यहाँ अलिकति त्यो जुन प्रवृत्ति हुन्छ नि, राजनीतिक प्रवृत्ति, कसैलाई मान्नुपर्ने, कसैलाई उ गर्नुपर्ने, नभए त्यसलाई सिलेक्सन गर्न पार्ने होइन। यो अब यो गुरु त्यो गुरु र यो गुरुलाई मानेन भने उसलाई नल्याइदिने,
ए
यस्तो प्रवृत्तिलाई हामीले चेन्ज गर्नुपर्ने हुन्छ त्यहाँ होइन। किन ओपन टुर्नामेन्ट गर्दाखेरि फाइदा देख्छु मैले। यहाँ कस्तो छ भने हेर्नुहोस् तपाईँ, यहाँ सानो गेमदेखि लिएर युएस ओपनसम्म, नेसनल गेमसम्म, ओलम्पिक बाहेक नेसनल गेमसम्म तपाईँ ओपन फाइट गर्न सक्नुहुन्छ।
ए
तपाईँले देखाउन सक्नुहुन्छ, ओके म यो नेसनल गेम भइरहेछ, इन्टरनेसनल गेमबाट भइरहेछ, क्लबलाई चाहिँ मैले यहाँ गेम खेल्छु भनेर तपाईँले भन्नुभयो भने मजाले खेल्नु पाउनुहुन्छ। तपाईँ सक्नुहुन्छ भने तपाईँ गुरु लिएर गएर खेलाइदिन्छ ल खेल। उनीहरू त नामको लागि बस्छन् क्या, हाम्रो चाहिँ अलिकति उसको लागि अलिक फरक देखिन्छु मैले।
ए
त्यो सिस्टम चेन्ज गरिदियो भने नेपालमा चाहिँ नि धेरै खेलाडीहरू बिल्ड हुन्छ। हेर्नुहोस् है, एकदम तगडा तगडा खेलाडी छ नेपालमा। मैले हेर्छु कि गेमहरू, WKF खेल्ने, अब गेमहरू फरक छ, म तपाईँलाई अहिले विस्तृतमा बताइदिउँला।
नेपाल यस्तो देश हो, उकाली ओह्राली छ क्या, ट्रेनिङ त्यत्तिकै हुन्छ क्या त्यहाँ, हेर्नुहोस् होइन, खालि स्किल, राम्रो खालको स्किल र ओपन माइन्डेड गरिदिनु पऱ्यो क्या उनीहरूलाई आरामले। ल है तिमी खेलाडी हो, तिमीले मेडल ल्याउने काम गर, त्यो गरिदियो भने सरकारले धेरै खेलाडीहरू उपलब्धि हुन्छ। अब हाम्रो पालोमा अलिकति त्यस्तो थिएन होइन, अमेरिकामा चाहिँ त्यो एउटा फाइदा छ, त्यसले गर्दाखेरि मैले धेरै स्टेटमा खेल्ने मौका पाएँ र आज मैले यो मेडलहरू जित्ने मौका पनि पाएँ। त्यो हो खास।
यसरी अन्तर्राष्ट्रिय जगतमा खेल प्रदर्शन गरेर उत्कृष्टता हासिल गरिसकेपछि, मेडलहरू जितेपछि, त्यसमा पनि गोल्ड मेडल 13-13वटा, it's not a joke होइन, वर्ल्ड च्याम्पियनसिपको उपाधि करातेमा जितिसकेको व्यक्तिलाई नेपालले, राज्यले चाहिँ कसरी हेर्दो रहेछ खेल क्षेत्रमा?
हेर्नुहोस्,
गुनासो अथवा पीडा केही छ, खुसी भने सेयर गर्नु न उज्जवल ठकुरीज्यू।
देश छ त्यसमा चाहिँ एकदमै ठुलो गुनासो छ मेरो होइन। गुनासो यसकारण छ कि राष्ट्रले कुनै एउटा क्षण, एउटा ठाउँ यस्तो बनाइदिनु पर्छ कि यो चिज भनेको राष्ट्रको नाम ल्याउने चिज हो कि।
हो,
अनि मैले मेडल ल्याएर मैले जित्ने होइन, राष्ट्रले जित्ने हो।
एक्ज्याक्टली, एउटा नेपालीले जित्यो नि त होइन?
झन्डा राष्ट्र, हजुर, झन्डा राष्ट्रको उड्छ।
हो।
यदि हामीले यही झन्डालाई देखाउन चाहन्नौँ, यो नेपालीले जितेको छ भनेर चाहिँ नि त्यहाँ नेपालमा देखाउन चाहन्नौँ भने हामीले के गर्दैछौँ भने हाम्रै देशको झन्डालाई हामीले गाड्दैछौँ, हाम्रो देशलाई चाहिँ हामीले नचिनाउन खोज्दैछौँ क्या। यसमा मेरो गुनासो यो छ कि यदि कुनै पनि व्यक्तिले, कुनै पनि सानो खेलाडी होस् ठुलो खेलाडी होस्, अमेरिका जस्तो देशमा जितेको छ भने त्यो नेपालमा चाहिँ नि एउटा सम्मानपूर्वक एउटा पत्रिकामा चाहिँ आओस् भन्ने मेरो गुनासो चाहिँ छ है।
ए भनेपछि तपाईँ मिडियामा पनि त्यसरी सार्वजनिक हुनुभएको छैन नेपालको, जुन रूपमा हुनुपर्ने हो।
हजुर, मिडियामा कस्तो भने सार्वजनिक गर्नलाई फोन गर्नुपर्ने, उसलाई भन्नुपर्ने। अनि के मैले के सुन्छु भने अब नेसनल र इन्टरनेसनल लेभलको चाहिँ नेपालबाट चाहिँ खेलेर आएकोहरू खेलाडी होइन भनेर खेलाडीमा पनि भनिदिने, मैले मात्र भने होइन यो कुरो त।
ए ए ए
अस्ति भर्खर एउटा इन्टरभ्यू हेरेको थिएँ मैले, सदस्य सचिवज्यू र ध्रुवसिंह मल्लज्यूले उहाँ मिरा राईको विषयमा, उहाँ पनि वर्ल्ड त्यत्रो नाम कमाउनु, उहाँको विषयमा चाहिँ यस्तो खेलाडीहरू छ वर्ल्डमा नामै भन्दैनन् भनेर उहाँहरूले भनिदिनु भयो।
हजुर। ए
मैले भन्ने कुरै होइन, उहाँहरूले भन्दै भन्दैनन्, विश्वमा यस्तो यस्तो खेलहरू छ उहाँले भन्नु। अब यो मैले यत्रो जितेको कुराहरू त्यहाँ मेरो विचारमा सदस्य सचिवज्यूलाई थाहै छैन होला, उहाँले त्यो भन्नु बेर छैन होला, थाहा छैन, नभनिदिने पनि हुन्छन् क्या।
ए ए
होइन,
कहिलेकाहीँ आफैले पनि त इन्फर्म गर्नुपर्ने हुन्छ नि होइन? इन्फर्म गर्दा त
इन्फर्म त हेर्नुहोस्, इनेप्लिज अनलाइनले जति इन्फर्म गरिदिएको छ वर्ल्ड वाइड, उहाँले जुन गरिदिनु भएको छ त्यो काफी हुँदैन र। यो त अनलाइन मिडिया वर्ल्डमा गएको छ, वर्ल्डको मान्छेले हेरेको छ, बधाई दिएको छ।
हो हो
फेसबुक भन्ने चिज यस्तो चिज हो, अहिले टोटली अर्को मिडिया भएर आइसकेको छ होइन।
हो हो।
त्यो क्लियर भयो।
भनेपछि नेपालले जुन रूपमा खेल क्षेत्रबाट जुन रूपमा तपाईँलाई हेरिनुपर्ने त्यसमा चाहिँ तपाईँको ठुलो गुनासो छ गभर्मेन्ट सेक्सनलाई।
गुनासो छ, हुन पनि गुनासो पनि छ र म सायद नेपाल नगएको भएर सायद म भ्रममा पनि छु कि, दुईवटा कुरो हुनसक्छ है। तर मेरो एउटा भनाइ चाहिँ के छ भनेदेखि राष्ट्रले एटलिस्ट एम्बेसी जस्तो ठाउँमा कुनै खेलाडीले जितेको छ भने एउटा रिपोर्टर यस्तो राखिदिनु पर्यो कि त्यहाँ गएर एउटा ल यो खेलाडीले यस्तो जितेको छ, यो एउटा मिडियामा पठाइदिनु पर्यो।
यहाँ हुनुहुन्छ नि त, मतलब यहाँ अमेरिकाको लागि एम्बेसडर त नेपाली हुनुहुन्छ, उहाँलाई तपाईँले भेट्नु भएको छैन?
हुनुहुन्छ, तर छ, मैले उहाँलाई जानकारी दिएको छु।
मतलब जानकारी कति कार्यक्रमहरूमा त आउनु पनि भयो होला एज अ गेस्ट।
जानकारी दिएछु। उहाँले त हेर्नु पनि भएको छ नि, गिनेस बुक अफ वर्ल्ड रेकर्डको लागि त मैले दुई तिन ठाउँमा चाहिँ लाइभ गरेको थिएँ, उहाँले हेर्नु भएको छ।
हजुर।
अब उहाँले चाहिँ सहयोग चाहियो भने के सहयोग चाहिन्छ भन्नुहोस् भनेर पनि भनेर जानुभयो होइन। तर मिडिया सम्बन्धी चाहिँ नि सायद अब मेरो विचारमा एम्बेसीमा छैन होला कि छ होला कि, म कन्फ्युज छु,
हुन त यहाँ पनि धेरै मिडियासँग सम्बन्धित सङ्घ संस्थाहरू नभएका होइनन्, छन् नि होइन?
हजुर हजुर।
पत्रकार सङ्घै छ।
सङ्घ संस्था यस्तो छ हेर्नुहोस् है। अब हुन त म तपाईँलाई एउटा नयाँ अर्को कुरो खोलिदिन्छु।
प्लिज भन्नुहोस् न।
आजभन्दा 24 वर्ष अगाडि 1992-93मा मैले एउटा ख्याति प्राप्त नाम भएको चाहिँ संस्थामा काम गरेको हो, जुन चाहिँ विन कोअपरेटिभ भनिन्छ, Women Association of Nepal Cooperative, UNDP अन्तर्गत चाहिँ नि खेलेको के अरे खोलिएको संस्थामा म एक्जिक्युटिभ सेक्रेटरी थिएँ।
UNDP अन्तर्गत।
है। त्यसको चेयरम्यान हुनुहुन्थ्यो रिन्चेन योन्जन र भाइस चेयरम्यान, सरी चेयरम्यान हुनुहुन्थ्यो याङजी शेर्पा, भाइस चेयरम्यान हुनुहुन्थ्यो रिन्चेन योन्जन। तपाईँले रिन्चेन योन्जन त चिन्नुहुन्छ
गोपाल योन्जन वाइफ हुनुहुन्छ, म चिन्छु राम्रोसँग।
उहाँ मैले त्यतिखेर काम गरेँ, उहाँको अन्डरमा काम गरेको मान्छे हो। हेर्नुहोस् है, संस्था भनेको त्यस्तो हुनुहुन्छ, प्लानिङ थियो, संस्थाको भिजन थियो, के काम गर्ने के काम नगर्ने भन्ने कुराहरू हरेक 3-3 महिनामा सार्वजनिक हुन्छ। हेर्नुहोस्, अब यहाँ संस्थाहरू त छ, नभएको होइन। अब एक दुईवटा संस्थाहरूले त गरे पनि छ, नगरे पनि भन्नु मिल्दैन, धेरै पछि आएर गर्नुभएको छ है। तर म के भन्छु भने यहाँको संस्थाहरूलाई म एउटा रिक्वेस्ट के गर्न चाहन्छु भने तपाईँहरूले सङ्घ संस्था देश चिनाउन, देशलाई राम्रो गर्न भनेर खोलिएको हो। कमसेकम राम्रो कामको चाहिँ नि जुन राम्रो कुराहरू भइरहेको नि, यस्तो व्यक्तिहरूलाई ल्याएर सम्मान गरेर देखाइदिनुहोस् के नेपालीले गरेको छ भनेर, बुझ्नु भएन? कति नेपालीले गरे होला, म मात्र होइन अरू पनि छन्, उहाँहरू ल्याएर राखेर देखाइदिनुहोस्, गरिदिनुहोस्, ए यो कुरा यस्तो छ है भनेर चिनाइदिनुहोस्। सायद सङ्घ संस्थाहरूको कामहरू त्यो राम्रो।
जस्तै तपाईँले करातेको विधामा गर्नुभयो, अर्को खेलको अर्को क्षेत्रमा अर्कोले गरेको हुन्छ, विभिन्न विधा छन् नि खेलका होइन, त्यसमा विदेशमा कतिले रेकर्ड राख्नु भएको छ फरक फरक विधामा, सबैलाई समेटौँ, एउटा सम्मान दिउँ, त्यही त हो।
अफकोर्स, हजुर हजुर, धेरै छन् हो त, हजुर हो।
राष्ट्रको लागि जे भए पनि इन्टरनेसनल क्षेत्रमा गर्दाखेरि एउटा नेपालीले गरेको भयो, एउटा नेपालकै नाम आयो। यही कुरा सुनेर त्रिलोचन प्रसाईले यहाँ लेख्नु भएको छ, मलाई यतिखेर लाइभ हेर्दै हुनुहुन्छ त्रिलोचन प्रसाईजी, उहाँलाई छड्के सलाम छ। I am watching this program, Ujjwalji is the best friend, he is doing great job भन्नुहुन्छ त्रिलोचन प्रसाई।
उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ मेरो बेस्ट फ्रेन्डै हो, धेरै राम्रो व्यक्ति हुनुहुन्छ, मेहनती गर्ने व्यक्ति हो उहाँ, धेरै मेहनत गर्नुहुन्छ र धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँलाई।
त्यसै गरी मेरील्यान्डका हामी नेपालीले कमेन्ट पास गरेको छ, उज्जवलजीको भोइस एन्टी लेखेको छ, यसको मतलब not clear, अलिक अगाडि आइदिनु पर्यो।
ओके
हजुर ठिक छ, भोइस तपाईँको बोल्ड छ है, तर अलिक क्लियर सुनिएन भन्न खोज्नु भएको छ।
ओके ओके,
मेरील्यान्डका हामी नेपालीले पनि यो भिडियो सेयर गर्नुभएको छ, उहाँहरूलाई पनि यो फेसबुक पेजको लागि धेरै धेरै धन्यवाद। लोक खरेलले 3वटा हातको साइन पठाउनु भएको छ, दर्शकलाई जोडेको।
हजुर, धेरै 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 धन्यवाद है उहाँलाई पनि।
शेर्पा डोमा पेम्बाले न्युयोर्कबाट, उहाँ रेगुलर लिसनर हुनुहुन्छ, धेरै धेरै धन्यवाद छ शेर्पा डोमा पेम्बाजीलाई। यति भनिरहँदा कल पनि आइरहेको छ, हामी कल रिसिभ गर्छौँ।
Thank you, thank you.
ल बधाई छ, कराते खेल्ने मान्छेसँग त डर लाग्छ भन्नु शेर्पा डोमा पेम्बाले जोक गर्नुभएको छ।
होइन, डर मान्नु पर्दैन, हामी राष्ट्रको झन्डा उठाएर हिँड्ने मान्छे हौँ। हाम्रो खेल भनेको एउटा नियम, नीति नियम र अनुशासनले चलेको हुन्छ। हामी फाइट खेल्दाखेरि पनि एउटा रिङभित्र बसेर नियम अनुसारले गर्नुपर्ने कुराहरू हुन्छ र राष्ट्रको नाम आउने कुराहरू हुन्छ। यस्तो कुरामा डराउनु भन्दा पनि म चाहिँ प्रोत्साहन दिनु होला, म अरू पनि जित्न पाऊँ भन्नेतिर चाहिँ नि रिक्वेस्ट गर्छु।
ओके, पहिलो कलर को हुनुहुन्छ चेक गरिहालौँ।
धन्यवाद दिन चाहन्छु।
टेलिफोन लाइनमा हुन्छ, रेडियो जिन्दगी सुनिरहनु भएको छ। रेडियो जिन्दगी जिएजा कराते गेम क्षेत्रमा वर्ल्ड च्याम्पियन विजेता उज्ज्वल ठकुरीसँग म कुराकानी गरिरहेको छु। सेकेन्ड डान ब्ल्याक बेल्ट हुनुहुन्छ, सेकेन्ड डान उहाँले हासिल गरिसक्नु भएको छ अमेरिकन मरिन गोजु कराते स्प्रिङफिल्ड भर्जिनियाबाट र 13वटा गोल्ड मेडल प्राप्त खेलाडी हुनुहुन्छ उज्ज्वल ठकुरी। नर्थ क्यारोलिनामा 3वटा, पेन्सिल्भेनियामा 2वटा, डिसीमा एउटा, मेरील्यान्डमा 4वटा र भर्जिनियामा 2टा गरेर 13वटा गोल्ड मेडल उहाँले हासिल गरिसक्नु भएको छ। वर्ल्ड च्याम्पियन उज्ज्वल ठकुरीसँग मेरो कुराकानी भइरहेको छ। enepalis.comबाट लाइभ हेरिरहनु भएको छ तपाईँले र यतिखेर रेडियो जिन्दगी सुनेर enepalis.comमा लाइभ भिडियो हेरेर कसैले कल गर्नुभएको छ, उहाँको कल म रिसिभ गर्छु। उहाँको भ्यालुएबल टाइम हाम्रो लागि अक्सिजन स्वरूप छ। हेरौँ पहिलो कलर को हुनुहुन्छ, चेक गरिहालौँ। हेलो नमस्कार। हेलो हजुर, छड्के सलाम।
हेलो, नमस्कार सरोज भाइ।
यो आवाज कहाँबाट कसको होला? फर्स्ट कलर हुनुहुन्छ तपाईँ?
म अहिले उमेश लोहार।
उमेशजी दमक झापाबाट, राइट?
हजुर हजुर हजुर।
ओहो उमेशजी, खुसी लाग्यो नेपालबाट सम्झिनु भयो है।
हजुर हजुर।
ल कुरा गर्न सक्नुहुन्छ। गोल्ड मेडल विनर उज्ज्वल ठकुरी, करातेमा वर्ल्ड च्याम्पियन, कुरा गर्नुहोस्।
हुन्छ उज्जवलजी, नमस्कार।
हजुर नमस्कार उमेशजी, धेरै धेरै धन्यवाद।
दमक झापा,
भन्नुहोस्, दमक झापाबाट। हजुर भन्नुहोस्।
तपाईँ जानुभएको छ दमक?
हजुर हजुर हजुर।
म गएको छैन।
हजुर।
हजुर हजुर, म दमक झापाबाट हो।
हजुर हजुर
अनि आराम हुनुहुन्छ?
हजुर, आराम से भन्नुहोस्, तपाईँलाई कस्तो छ?
सुन्नु न, अनि तपाईँ कुन करातेमा हुनुहुन्छ?
म अमेरिकन मरिन गोजु कराते,
ए ए हजुर
जुन आर्मीले, मेरो गुरु चाहिँ आर्मीको हो, अमेरिकन आर्मीको चाहिँ नि हो यो।
हजुर हजुर हजुर
त्यो चाहिँ स्प्रिङफिल्ड भर्जिनिया हो होइन।
अनि मैले त्यहाँबाट चाहिँ नि तपाईँको चाहिँ नि व्हाइट बेल्टबाट सुरु गरेर सेकेन्ड डान्समा पुगेर ट्रेनिङ गरेर मैले यत्रो गेमहरू खेलेको हो। भन्नुहोस्।
ए हजुर हजुर। ए त्यही त, मलाई चाहिँ अलिकति के लाग्यो भने म तपाईँ यस्तो वर्ल्ड च्याम्पियन होइन, अब नेपालमा तपाईँको चाहिँ आवश्यक छ कि जस्तो लाग्यो, नेपालमा प्रशिक्षण दिने हो कि होइन। अब अहिलेको पहिला त त्यस्तो अब खेलकुदमा त्यस्तै खासै नेपालमा सरकारले, अब नेपाल सरकारले खासै उपलब्धि थिएन, तर अहिले चाहिँ अब अलिकति उपलब्धि हुँदै गएको छ होइन।
हजुर
अब अहिले भर्खरै अब कति खेलकुद जगतको काँस्य पदक जित्नेलाई अब महिनाको 5000 रुपियाँ दिने भनेको छ होइन।
हजुर हजुर हजुर
अब अहिले अलिकति अब नेपाल पनि अलिकति खेलकुद जगतमा अलिकति अगाडि बढ्दैछ होइन। त्यही भएर अब तपाईँको चाहिँ निकै आवश्यक छ कि जस्तो लाग्यो अब नयाँ पिँढीहरूलाई अब प्रशिक्षण दिने काम होइन।
हजुर हजुर हजुर। म तपाईँको प्रश्नलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो सँगसँगै म भन्न के चाहन्छु भनेदेखि सरकारले नियम बनाएको चाहिँ नि नेपाली नेसनल प्लेयरहरूलाई हो र नेपाली इन्टरनेसनल प्लेयरहरूलाई हो कि देशबाट चाहिँ नि प्रतिनिधित्व भएर अन्तर्राष्ट्रिय लेभलमा खेलेकोलाई नियम बनाएको हो।
हजुर हजुर हजुर
मैले चाहिँ देशबाट प्रतिनिधित्व भएर चाहिँ अन्तर्राष्ट्रिय लेभलमा खेलेको होइन।
हजुर
म स्वयं आफूले चाहिँ क्रिएट गरेर आफ्नो पैसाले मैले नेपालमा नेपालको झन्डा उठाएर खेलेको हो।
हजुर हजुर हजुर।
त्यसमा चाहिँ त्यो तपाईँको चाहिँ विधानमा फरक हुन आउन सक्छ होइन।
ए
हो, मैले चाहिँ नेपालको लागि के गर्न सक्छु भने एउटा कुरा चाहिँ तपाईँले प्रश्न राखिहाल्नुभयो, धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर
नेपालको लागि के भन्छ, कतिवटा गेम छ अमेरिकामा, कहाँ कहाँ हुन्छ, मैले यो कुराहरू चाहिँ नि मैले प्रकाशित गरिदिन सक्छु र खेलकुद क्षेत्रमा चाहिँ नि यो अरू खेलाडीहरूलाई ओपन मार्केट होस्, उहाँहरूले पनि आएर अमेरिकामा खेल्न सक्ने चाहिँ नि कुनै बाटो चाहिँ एउटा बनोस् भन्ने त्यो चाहिँ मैले पूर्ण रूपमा सहयोग गर्न सक्छु।
हजुर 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 हजुर।
मैले देखाइदिने मात्र हो है, फेरि पूर्ण रूपमा सहयोग भन्दा तपाईँले यो नलिनु होला कि अमेरिकामा चाहिँ नि उहाँ भिसा लाएर चाहिँ लैजाने कुराहरू यो अलिक गलत ट्र्याकमा पनि जान्छ, फेरि
ए हजुर हजुर
हो हो
त्यस्तो होइन।
हजुर हजुर
मैले भनेको यहाँ गेम हुँदैछ, यस्तो गेम हुँदैछ भनेर चाहिँ मैले यो चिज, यो न्युज मैले फेसबुकमा अथवा मैले एमबिसी थ्रु अथवा मैले इनेप्लिस थ्रु मैले जहाँ पनि हालिदिन सक्छु, अथवा रेडियो जिन्दगानी थ्रु यस्तो चाहिँ प्रचार गरिदिनुहोस् भनेर, अथवा मेरील्यान्डका हामी भन्ने छन् यहाँ, उहाँबाट चाहिँ मैले प्रचार
हो हो
हजुर।
गरिदिन सक्छु कि गेम हुँदैछ, पार्टिसिपेट हुनुहोस् भनेर।
हो,
अब
ए
इन्फर्मेसन होइन।
हजुर इन्फर्मेसन। अनि नेपालमा आएर प्रशिक्षण गर्ने कुरामा चाहिँ नि म तपाईँलाई यो कुरामा चाहिँ करेक्ट डिसिजन अहिले दिन सक्दिनँ, किनभने it is gonna take time.
हजुर हजुर हजुर
तर त्यो पनि नहोला भन्न सक्दिनँ। मेरो प्लानिङ चाहिँ पहिला यहाँ खोल्छु, अब यहाँ खोल्नेवाला छु होइन।
हजुर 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 हजुर
यहाँ खोलेपछि मेरो दुई तिनवटा त्यस्तै ठुल्ठुलो प्लान छ, मैले अझ नाम आउँछ, तपाईँले मेरो हेर्नु होला। दुई तिनवटा ठुलो प्लान पछि मैले यो केही गर्छु।
हजुर हजुर
मैले कन्ट्री नेपाल र अमेरिका बिच करातेमा कसरी कनेक्सन गराउने भन्ने मेरो प्लान छ।
हजुर
त्यो फ्युचर प्लान चाहिँ म भनौँला, म गर्छु, केही सोचाइ छ।
हजुर। ए ए हुन्छ हुन्छ, हस्, धन्यवाद।
Thank you so much.
Thank you so much Umesh Loharji, Damak झापाबाट सम्झिनु भयो आज फर्स्ट कलरको रूपमा। धेरै धेरै धन्यवाद छ तपाईँलाई। कार्यक्रम सुन्दै रहनु होला र eneplis.com live पनि हेर्दै रहनु होला। हस् त, बाई, टेक केयर। नेपालबाट पहिलो कलर, एकदमै खुसी लाग्यो र उहाँले प्रश्न पनि एकदमै राम्रो राख्नुभयो कि नेपालमा प्रशिक्षणको बारेमा होइन।
बहुत राम्रो प्रश्न राख्नुभयो, एकदम राम्रो।
सो तपाईँ भविष्यको प्लानमा नेपालमा गएर प्रशिक्षण नदिने भन्ने चाहिँ होइन, सबैभन्दा पहिला चाहिँ तपाईँ यहाँ एउटा प्रशिक्षार्थीहरूलाई प्रशिक्षण दिन चाहनुहुन्छ अमेरिकामा।
स्किल दिनलाई के गर्नुपर्छ भने अब आफू जानु पर्यो। हेर्नुहोस् है, मैले उहाँको प्रश्नलाई ठाडै हुन्छ म दिन्छु भनेर भन्नु मिल्दैन। मैले जुन बोलेँ त्यो गर्नुपर्ने कुरा हुन्छ, तर नदिने भन्न पनि सकिँदैन।
हो हो, सही कुरा।
गएर ट्रेनिङ गराउनु देशको लागि भनेको, तर ट्रेनिङ भन्दा पनि ठुलो कुरो म के देख्न चाहन्छु भने ट्रेनिङ गराउनलाई हाम्रो नेपालमा गुरुहरूको कमी छैन होइन। हाम्रो नेपालमा ट्रेनर एकदम टप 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 ट्रेनरहरू छ। म त के चाहन्छु भने देशको नाम ल्याउनलाई खेलाडीलाई अपर्च्युनिटी दिने बाटोहरू हेराइदिनु राम्रो हुन्छ जस्तो लाग्छ मेरो सोचाइमा। जसरी चाहिँ नि मैले यहाँ नामहरू ल्याउन सकेँ, अरू खेलाडीहरूले नाम ल्याओस् भन्ने मेरो सोचाइ छ क्या।
सही कुरा।
किनभने हेर्नुहोस् अरू कस्तो कस्तो कन्ट्रीको मान्छेहरू आइरहेछन्, नेपाल किन नआउने?
त्यसरी कनेक्ट गरिदिनु भएको छ कति खेलाडीहरूलाई जो नेपालमा छन् अथवा उनीहरू तपाईँको कनेक्टमा आउँछन्?
कनेक्टमा आउँछन्, भिसा नदिने दिने अब एमएसीको हुन्छ। हेर्नुहोस् है, अब राष्ट्रबाट इन्फर्म गर्नुहुन्छ।
जस्तो तपाईँले इन्फर्म गरि नै रहनु भएको छ नेपालमा रहेका खेलाडीहरू
किन फेसबुकमा हालिराखेको हुन्छु, सबै गरिराखेको हुन्छु, पर्सनली हुन्छ साथीभाइलाई छ छ छ छ र मैले छ छ अनि मैले भनिदिन्छु यहाँ गेम छ है, यस्तो छ है, यो गर्नु है भनेर भनिदिन्छु।
पर्सनली पनि? हजुर, कति खेलाडीहरू टचमै हुनुहुन्छ होला नि तपाईँसँग यही क्षेत्रको भएपछि त।
अब त्यो यस्तो हुन्छ, कतिपय कुराहरू तपाईँको चाहिँ नि करस्पोन्डिङमा भर पर्छ। अनि हाम्रो प्रब्लम हाम्रो नेपालमा एउटा के छ भने हाम्रो रजिस्ट्रेसन फी हुन्छ क्या यहाँ। मैले आफूले पर्सनली तिरेर सबै आफूले गर्छु गेम खेल्नलाई होइन, देशको नाम ल्याउनलाई। यहाँ
खर्च त त्यहाँभन्दा यहाँ ज्यादा होला नि त, डलरकै हिसाबले पनि कन्भर्ट गर्दा त होइन?
छ नि तपाईँको होइन, मैले यो कन्भर्ट गरेँ भने त हेर्नुहोस् मैले राष्ट्रको चाहिँ नि 4-5 करोड बचाइदिएछु।
बाफ्रे
नेपालबाट चाहिँ नि एउटा प्रतिनिधित्व भएर आउनुलाई तपाईँ के भने 10 देखि 15 लाख रुपियाँ लाग्छ होइन।
बाफ्रे।
म यहाँ बसेर मैले आफूले आफ्नो दिनको खर्च यताउति सब कटौती गरेर त्यो गरेर मैले त्यहाँ पैसा तिरेर म खेलेर मैले नाम ल्याइरहेको छु।
तर जितेपछि त फाइदा पनि होला नि त,
खर्चकै कुरा हो, फाइदा के, मेडल हो, देशको नाम हो, त्यो पनि मलाई यहाँ भएको नगद हुन्छ, नगद हुन्छ।
नगद हुँदैन, नगद क्यास हुँदैन। ओके।
कुनै कुनै गेममा चाहिँ तपाईँको सुपर ग्रान्ड भन्ने गेमहरूमा चाहिँ नि धेरै ठुलो त हुँदैन, $1000 सम्मको हुन्छ।
मात्रै।
तर सुपर ग्रान्ड जित्नको लागि चाहिँ नि अब त्यस्तै हिसाबमा जानुपर्छ। फर्स्ट डिभिजनसम्म ल्याउनलाई हुन्छ, सुपर ग्रान्डको लागि चाहिँ अझ अर्को कम्पिटिसन हुन्छ क्या। अब 300देखि सुपर ग्रान्डको लागि कुनै कुनैले राखेको हुन्छ, धेरैले राख्दैन।
सोचाइ छ त्यतातिर तपाईँको?
आजकल चाहिँ अहिले चेन्ज गरेको छ। पहिला पहिला चाहिँ पैसा राखेर त्यो धेरै रफ फाइटहरू भनेर, आजकल चाहिँ नि सुनको औँठी होइन, हिराको औँठी यस्तो नयाँ डिजाइन उनीहरूले गरेको छ। त्यो पर्मानेन्टली होस्, पैसा भने सिद्धिन्छ नि त। अनि मैले सोधेँ पनि यो किन यसरी चेन्ज गरेको त, पैसै ठिक थियो नि भन्दाखेरि उनीहरूले होइन, खेलको एउटा पदक हुनुपर्छ भन्ने उनीहरू त्यो डिजाइनमा गएको छ क्या। होला त्यो होइन, अब उहाँ अमेरिका जस्तो देशले गरेको कुरालाई हामीले यसरी गर्ने। तर कराते जुन क्षेत्र छ दुई किसिमको हुन्छ, पैसा हुने या नहुने। हेर्नुहोस्, गोल्ड मेडल र मेडलको लागि जसले खेल्या हुन्छ नि त्यसमा पैसा हुँदैन है। प्रोफेसनल लेभल भएर जुन खेल्छ नि लस भेगसमा गएर चाहिँ नि पैसाको लागि, त्यसमा मात्रै पैसा हुन्छ ठुल्ठुलो। म त्यसमा आउँछ त्यो बेड जस्तो, त्यसमा चाहिँ
त्यो चाहिँ बेट जस्तो भयो। ओके, त्यो त गेम भन्दा पनि प्रपरली बेटको रूपमा गयो होइन?
That's it. Even तपाईँ चाहिँ नि ओलम्पिक खेल्नुहोस्, ओलम्पिकमा पनि पैसा हुँदैन, मेडल हुन्छ।
हजुर, सही कुरा।
हेर्नुहोस्, देश फर्केर गएर देशले मिल्दैन, किनभने राष्ट्रको नाम, राष्ट्रको झन्डालाई हामीले पैसासँग तौल्न मिल्दैन।
त्यसलाई पैसासँग तौल्न नै मिल्दैन। सही, त्यो छुट्टै कुरा भयो। वेल, उज्ज्वल ठकुरी आजको मेरो पाहुना हुनुहुन्छ, कराते वर्ल्ड च्याम्पियन र उहाँ गिनिज वर्ल्ड रेकर्डको रिजल्टको पर्खाइमा हुनुहुन्छ। सम्भवतः वर्ल्ड रेकर्ड राख्नुहुन्छ चाँडै नै, हामी त्यो सूचना पनि प्राप्त गर्न सकौँ उज्ज्वल ठकुरीजी। र यतिखेर अनु श्रेष्ठ वन्तले बाल्टिमोरबाट, उहाँ बानाको वरिष्ठ भाइस प्रेसिडेन्ट पनि हुनुहुन्छ, उहाँले लेख्नु भएको छ समाजसेवी अनु श्रेष्ठ वन्त गजब डान्स पनि गर्नुहुन्छ।
हजुर,
गुड मर्निङ मामा श्री एन्ड सरोज भाइ फ्रम न्युयोर्क, बाल्टिमोरमा होइन, यतिखेर न्युयोर्कमा हुनुहुँदो रहेछ।
वाउ, गुड मर्निङ हजुर, हजुरलाई पनि धेरै धेरै छड्के सलाम।
उहाँलाई पनि छड्के सलाम। अरू पनि मेसेजहरू आएको छ। पूर्ण सिंह बराइली लेख्नुहुन्छ, नमस्ते है, नमस्ते बोथ अफ you भन्नुहुन्छ पूर्ण सिंह बराइली।
नमस्ते नमस्ते नमस्ते, छड्के सलाम, छड्के सलाम।
हाम्रो पनि छड्के सलाम नमस्कार पूर्ण सिंह बराइलीजीलाई। त्यसै गरी Jiten Rai, nice to see you, अनि 10 औँला जोडेको एउटा साइन पठाउनु भएको छ उहाँले।
ओहो, उहाँलाई पनि धेरै धेरै सलाम।
जितेन राईजीलाई पनि छड्के सलाम नमस्कार। थुप्रैजनाले विजय थापाजी जो इनेप्लिजको ओनर हुनुहुन्छ उहाँले पनि जोइन गर्नुभएको छ, लाइभ हेरिरहनु भएको छ। गङ्गा शाही लेख्नुहुन्छ best of luck.
Thank you so much, thank you so much,
अरू थुप्रैले भिडियो हेरिरहनु भएको छ। त्रिलोचनजीको मैले भनिसकेँ। स्ट्राङ्क निगम कार्की खास राम्रो कार्यका लागि बधाई लेख्नु भएको छ।
thank you so much उहाँलाई पनि thank you so much.
ओके, निकै लामो नाम रहेछ उहाँको। अरू पनि मेसेजहरू म क्रमैसँग पास गर्नेछु, तपाईँले मेसेजहरू पठाउँदै रहनुहोला। ineplis.com फेसबुक पेजमा लाइभ भइरहेको छ, तपाईँले हेरेर मेसेज पास गर्नुभयो भने म ती मेसेजलाई सकेसम्म आजको यो कार्यक्रमको अवधिभरिमा उज्ज्वल ठकुरीजी मार्फत सुनाउने कोसिस गर्नेछु। र अहिले पनि अर्को एउटा ब्युटिफुल नम्बर प्ले गर्ने टाइम भएको छ। तपाईँको एकदमै मिल्ने साथी यतिखेर आउनु भएको छ, उहाँ सुनिल थापाजी हुनुहुन्छ, सुनिल कुमार थापाजी, एकदमै कुशल फिल्म प्रड्युसर, हँसिलो व्यक्ति होइन।
हजुर हजुर हजुर
उहाँको अर्धाङ्गिनी पनि चर्चित नायिका सँगै हुनुहुन्छ यतिखेर, र छोरी पनि हुनुहुन्छ होइन, अर्धाङ्गिनी झरना थापा चर्चित नायिका।
हजुर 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 हजुर
तपाईँले डिसी घुमाउनु भयो अस्ति व्हाइट हाउसतिर होइन, पिक्चरहरू देखेको थिएँ। सो why not आज तपाईँकै साथीले प्रड्युस गर्नुभएको फिल्म, यसको चाहिँ यही टाइटलमा उहाँकै हाम्रो अर्धाङ्गिनी हुनुहुन्छ सुनिलजीको झरना थापाजी चर्चित नायिका, सुपर नायिका, उहाँले चाहिँ डिरेक्सन गर्नुभएको छ पहिलोचोटि यो फिल्म पनि अमेरिकामा प्रदर्शन गर्ने तयारी गर्दै हुनुहुन्छ उहाँहरूले।
हजुर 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 अह अह
सो ए मेरो हजुरको एउटा ब्युटिफुल नम्बर प्ले गरौँ।
हजुर
यो चाहिँ नयाँ ए मेरो हजुर होइन, पुरानो ए मेरो हजुर।
ए
हामी दिवंगत श्रीकृष्ण श्रेष्ठलाई एउटा ट्रिब्युट पनि दिउँ यो गीत मार्फत होइन, जसमा जोडी भएर खेल्नु भएको छ झरना थापाले, निकै राम्रो जोडी मानिन्थ्यो त्यो बेला है, रियल लाइफ।
हजुर, that's great. हजुर, एकदम राइट राइट। हजुर,
सो अहिले यो ब्युटिफुल नम्बर प्ले गरौँ होइन, अनि त्यसपछि कोही कलर आउनुभयो भने पक्कै पनि हामी कल रिसिभ नगरिरहन सक्दैनौँ आजको कार्यक्रममा।
हस् हस्।
र आज मेरो पाहुना हुनुहुन्छ उज्ज्वल ठकुरी, जो सेकेन्ड डान ब्ल्याक बेल्ट करातेमा र कराते वर्ल्ड च्याम्पियन हुनुहुन्छ उज्ज्वल ठकुरी। उहाँसँग कुरा गर्नको लागि 703-787-7450, 703-787-7450मा हामीलाई डायल गर्न सक्नुहुन्छ। ineplis.com live हेरेर मेसेजहरू पास गर्न सक्नुहुन्छ। तपाईँका खेलसँग सम्बन्धित केही जिज्ञासा छन् भने उज्ज्वल ठकुरी रेडी हुनुहुन्छ तपाईँलाई प्रश्नको उत्तर दिनको लागि। अहिले यो ब्युटिफुल नम्बर तपाईँको लागि।
बगेको गङ्गा हो कि मायाको हो कि गजुर, ए मेरो हजुर।
रतन सुवेदीले पनि सुन्दै हुनुहुन्छ, रतन सुवेदी दाइले पनि सुन्दै हुनुहुन्छ।
हो,
के छ?
ठिक छ, उहाँलाई नै क्लोज गरौँ, क्लोज गरौँ
ए अँ
दाइ, क्लोजमा क्लोज।
अँ
मेरो हजुर, फुलको थुङ्गा हो कि बगेको गङ्गा हो कि मायाको हो कि गजुर, ए मेरो हजुर, फुलको थुङ्गा हो कि।
आज अलिकति क्लियर आयो है।
मोहनी रूप कलिल बेस नहिँड्नु देखाई, मोहनी रूप कलिल बेस नहिँड्नु देखाई, सम्हाली टेक्नु फुलले पनि, सम्हाली टेक्नु फुलले पनि खोज्ला है तिमीलाई। चोखीको सपना हो कि कविको रचना हो कि सङ्गीतको हो कि सुर, ए मेरो हजुर, फुलको थुङ्गा हो कि।
यस चलचित्रकी नायिका यतिखेर अमेरिकामै हुनुहुन्छ, करिब एक महिना बस्ने जानकारी दिनुभएको छ। अस्ति भेटघाट भएको थियो उज्ज्वल ठकुरीजी अनि हाम्रो डान्स डिरेक्टर हामी सबैजना होइन सँगै। र यतिखेर झरना थापाजी अमेरिकामै हुनुहुन्छ। मलाई लाग्छ नेक्स्ट विक अथवा त्योभन्दा अर्को साता म उहाँको अन्तर्वार्ता गर्दैछु, रेडियोमा ल्याउँदैछु चर्चित नायिका झरना थापाजीलाई। त्यतिखेर पनि तपाईँ आउन सक्नुहुन्छ कार्यक्रममा भाग लिन। यदि उज्ज्वल ठकुरीजीसँग आज तपाईँ कुरा गर्न चाहनुहुन्छ, एक ख्यातिप्राप्त र राष्ट्रको नाम राख्न सफल खेलाडीसँग, कराते मास्टरसँग भने 703-787-7450मा हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। जितेन राईजीले कसरी कन्ट्याक्ट गर्ने, कति हो नम्बर भन्दै हुनुहुन्थ्यो, 703-787-7450, 703-787-7450मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यतिखेर रतन सुवेदी जो ख्यातिप्राप्त कलाकार हुनुहुन्छ, एकदमै मनको पनि राम्रो व्यक्ति हुनुहुन्छ रतन सुवेदीज्यू, उहाँले रेडियो सुन्दै हुनुहुन्छ। You are doing great job Ujjwal भाइ भनेर लेख्नु पनि भएको छ।
उहाँ चाहिँ नि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको गाना, उहाँको एक्ट, उहाँको चाहिँ नि जुन छ नि एउटा एक जमानामा जुन थियो एउटा चाहिँ एक जमाना कि अहिलेसम्म पनि उहाँको चाहिँ नि कुनै चेन्ज भएर चाहिँ त्यो जुन पपुलारिटी छ नि, त्यो गाउने तरिकाहरू मलाई बडो मनपर्छ। उहाँ गाना गाउँदाखेरि एक्टिङ सहित क्या, त्यो कमै मात्र मान्छेमा हुन्छ त्यस्तो पनि होइन, हँसाएर मिलाएर गर्नेहरू।
हो हो, सही हो।
र म चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि हाम्रो नेपालमा पनि धेरै चाहिँ नि राम्रो कलाकारहरू हुनुहुन्छ होइन। उहाँहरूको चाहिँ नि जुन छ एउटा कला जुन छ एउटा मान्नुपर्छ है त्यस्तो चिजहरूलाई।
अहिले उहाँकै स्वरबद्ध त्यो प्यारोडी गीत प्ले गर्नु पर्ला, तिमी पनि झ्याप म पनि झ्याप।
आहा, राम्रो छ क्या उहाँको है, एकदमै राम्रो लाग्ने मलाई त्यो होइन।
मैले क्युमा राखेको छु रत्न सुवेदीजीको
उहाँ त्यो स्टाइल छ क्या, लेटेस्ट हो, गजबै छ नि त्यो।
लेटेस्ट भिडियो हो। टेलिफोन कलरको रूपमा कोही आउनु भएको छ हामीलाई अक्सिजन दिनको लागि, हामी अक्सिजन लियौँ, किनभने हाम्रो आदरणीय महानुभाव जसले रेडियो ट्युन गर्नुभएको छ, जसले भिडियो हेरेर आफ्नो भ्यालुएबल टाइम दिनुभएको छ अमेरिकामा त टाइम is money भन्छन् होइन, तर पनि कमसेकम हामीलाई सुनिदिनु भएको छ, भ्यालुएबल टाइम हाम्रो लागि अक्सिजन स्वरूप छ।
हजुर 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 हजुर।
सो उज्जवल ठकुरीज्यू, हामी अक्सिजन लियौँ।
हस् दाइ, रतन दाइ, हस् दाइ,
टेलिफोन कलरको रूपमा कोही हुनुहुन्छ चेक गरौँ है।
हस् हस् हस्।
यहाँ ब्लिङ्किङ गऱ्यो रातो, उहाँलाई हामी धेरै बेर होल्ड नगरौँ, को हुनुहुन्छ चेक गरौँ। हेलो, नमस्कार, टेलिफोन लाइनमा कोही हुनुहुन्छ?
हेलो, नमस्कार।
नमस्कार, छड्के सलाम। यो आवाज कहाँबाट कसको होला म थाहा पाउन सक्छु?
बाल्टिमोर मेरील्यान्डबाट जितेन राई।
जितेनजी, अघि तपाईँले कल गर्नको लागि नम्बर खोज्दै हुनुहुन्थ्यो, मैले भने ठ्याक्कै कल गरिहाल्नु भयो, एकदमै खुसी लाग्यो। मलाई लाग्छ फर्स्ट टाइम कल गर्दै हुनुहुन्छ रेडियोमा, राइट?
हजुर, फर्स्ट टाइम हो।
खुसी लाग्यो, फेरि सेकेन्ड टाइम थर्ड टाइम पनि दोहोरियोस् है, म आशा गर्छु।
हस्।
र कुरा गर्नुहोस्, उज्ज्वल ठकुरी जो कराते वर्ल्ड च्याम्पियन हुनुहुन्छ र 13वटा गोल्ड मेडल प्राप्त खेलाडी हुनुहुन्छ उहाँ, आजको मेरो पाहुना।
हजुर हजुर, नमस्कार उज्जवल।
नमस्कार जितेनजी, खुसी लाग्यो, भन्नुहोस् कस्तो हुनुहुन्छ, के छ तपाईँको हालखबर अहिले?
हजुर, ठिकै छ। म बाल्टिमोर मेरील्यान्डबाट हो।
हजुर हजुर, भन्नुहोस्।
जितेनजीलाई खेल क्षेत्रमा इन्ट्रेस्ट छ भने केही प्रश्नहरू खेलसँग सम्बन्धित करातेमा?
हजुर, म प्रश्न हो भने म युएसबाटै हो होइन।
हजुर
नेपालमा म पनि कराटे स्टुडेन्ट थिएँ।
हजुर
ए वाउ,
अनि म युएस आएको चाहिँ लगभग 7 वर्ष भयो।
हजुर
अनि तर मैले अहिले यहाँ आएर चाहिँ कराटे स्कुल जोइन गरेको छुइनँ।
हजुर
अनि अब यदि त्यस्तो तपाईँले खोल्नुभयो, कराटे स्कुल खोल्नुभयो भने सायद जोइन गरिन्छ होला।
हजुर।
अनि त्यसको लागि अब कहिले खोल्नुहुन्छ, कहाँ खोल्नुहुन्छ, यसको लागि इन्फर्मेसन दिन सक्नुहुन्छ होला?
वाउ, इन्ट्रेस्टेड हुनुहुँदो रहेछ।
Thank you so much होइन। त्यसको मलाई अलरेडी त्यो प्रशिक्षकको लागि चाहिँ नि एउटा संस्थाले पनि कल गरेको थियो, त्यो तपाईँको चाहिँ नि यो भुटनिज कुनै के भन्ने एउटा संस्था रहेछ भुटनिज समाजको, उहाँले पनि मलाई बोलाउनु भएको छ।
हजुर।
यो प्रशिक्षण अमेरिकामा प्रशिक्षण गर्नलाई तपाईँले बकाइदा राम्रो तरिकाले चाहिँ नि क्लब खोल्नुपर्छ, किन इन्सुरेन्सहरू चाहिन्छ। यहाँ चाहिँ तपाईँको सानो चोट लाग्यो भने पनि त्यसको समस्याहरू हुन्छ होइन। ट्रेनिङ गर्न नेपालमा जस्तो सजिलो छैन।
हजुर।
नेपालमा त हामीले स्टुडेन्टलाई जसरी पनि ट्रेनिङ गराउन सक्थ्यौँ क्या, अब ढले पनि खुट्टा भाँचे पनि ल भोलि आइज भन्न सकिन्थ्यो। यहाँ त्यस्तो हुँदैन, नीति नियम अनुसारले गर्नुपर्छ।
हो हो,
अनि मेरो दुई तिनवटा कार्यक्रम अझ सिद्धिया छैन नाम कमाउने विश्वमा। म यो वर्ल्ड गिनेस बुक वर्ल्ड रेकर्डको चाहिँ रिजल्टको प्रतीक्षामा छु र अर्को दुईवटा अझै नाम छ वर्ल्डकै टाइटलहरूमा छ सम्बन्धित, त्यो दुईवटा सिद्धिएपछि अनि बल्ल मैले चाहिँ एउटा स्थान हेर्नुपर्ने हुन्छ।
हजुर। हजुर। हजुर।
त्यो स्थानपछि अनि मैले त्यसपछि चाहिँ मैले क्लब खोलेर म खबर गर्छु होला।
हजुर।
अनि तपाईँलाई धेरै धेरै कुन कुन नेपालमा कुन करातेको हो तपाईँ?
म सितोरियो करातेमा थिएँ।
ए सित्रियोकै हो, ओके। भनेपछि एउटै सित्रियो, गोजुरियो, वादुरियो, सोतोकानकाई एउटै फिल्ड हो होइन, केही छैन, त्यो फरक पर्दैन।
हजुर।
मैले खोलेँ भने म खबर गर्छु तपाईँलाई। धेरै धेरै धन्यवाद, I love you होइन। करातेबाट चाहिँ फोन आयो, एउटा चाहिँ करातेबाटै फोन आयो क्या, भनेपछि अलिकति हुन्छ क्या,
प्रशिक्षार्थी हुनुहुन्छ आयो।
होइन,
अलिकति मजा आउँछ क्या।
जितेनजी खुसी लाग्यो, जे सम्झिनु भयो।
नेपालमा मैले पढेर जोइन गरेँ होइन।
हजुर हजुर
अनि त्यतिकै अब युएस आउने प्लान भयो, युएस आयो।
हजुर।
त्यहाँबाट यहाँ बेसी त्यस्तो अब कामले गर्दाखेरि यताउता भयो। अनि त्यतिकै अब स्कुलहरू, कराटे स्कुलहरू पनि अब सायद यहाँ छैन पनि होला अहिले।
होइन, कराते स्कुल त नआउने भन्ने मिल्दैन। कराते भने सित्रियो कराते नै भनेर लेखेर राखेको हुँदैन, हेर्नुहोस् है।
हजुर।
त्यो कराते यहाँ चाहिँ अमेरिकामा कराते खोल्नेहरूले एउटा कराते मात्र क्षेत्र खोल्दैनन्। करातेमा टाइकोन्डो, तपाईँको चाहिँ नि MMA jiu-jitsu mix गरेर राखिदिन्छ हेर्नुहोस्, किनभने हरेक फिल्डको उनीहरूले चाहिँ नि स्टुडेन्टलाई तान्न खोजेको हुन्छ क्या, कराते भनेर मात्रै राख्दैन होइन।
हजुर।
त्यसकारण त्यहाँ जानुहोस् है, ट्रेनिङ गरेर नछोड्नुहोस्। सायद तपाईँमा जुन खुबी छ, तपाईँ कति वर्ष हुनुभयो माइन्ड नगर्नुहोस् है, म सोध्नु मलाई,
म 28।
तपाईँ जम्मा 28 वर्ष हेर्नुहोस् है, म चाहिँ नि तपाईँको चाहिँ नि 40 कटिसकेको बुढो हुन लागेँ। मैले मेरो उमेरमा आउँदाखेरि सायद तपाईँले मभन्दा धेरै मेडल हान्नुहुन्छ होला, तपाईँले अहिले ट्रेनिङ गर्नुभयो भने होइन।
वाउ।
ट्रेनिङ गर्न चाहिँ नछोड्नुहोस् र गेम खेल्ने कुरा गर्नुहुन्छ भने तपाईँ ट्रेनिङ गर्नुहोस्, गेम खेल्नलाई पुऱ्याइदिन तपाईँ गेम खेल्न चाहनुहुन्छ भने मसँग सम्पर्क गर्नुहोला, म नम्बर दिइदिन्छु 202-492-3450। मैले यति ग्यारेन्टी दिन्छु, तपाईँ ट्रेनिङ गर्नुहोस्, त्यहाँ पुऱ्याएर गेम कसरी खेल्ने कुराहरू पनि म तपाईँलाई बताइदिउँला, सायद तपाईँले पनि नाम ल्याउनुहुन्छ।
अथवा जितेनजी अहिले तपाईँ अफ एयरमा
किनभने
हजुर, एकदम धन्यवाद है।
कार्यक्रम सकेपछि कार्यक्रम सुन्दै रहनु होला, कार्यक्रम सकिसकेपछि तपाईँले यही रेडियोमा यही नम्बरमा कन्ट्याक्ट गर्नुहोस्, थप तपाईँलाई केही जानकारी दिनुहुन्छ, उहाँले पर्सनल नम्बर पनि सेयर गर्नुहुन्छ।
हजुर
हुन्छ जितेनजी?
हजुर,
हवस्, धन्यवाद, एकदम धन्यवाद।
हजुर, जितेन राईजी, thank you so much, thanks for calling.
thank you so much.
You welcome, thank you.
जितेनजी एकदमै मोर इन्ट्रेस्टेड हुनुहुँदो रहेछ यही क्षेत्रमा गर्न चाहने, के थाहा तपाईँले भने जस्तै भोलि होइन?
मलाई खुसी लाग्यो, खुसी लाग्यो। 28 वर्ष हुनुहुन्छ होइन, मेरो एजमा आउँदा त झन् धेरै हान्न सकिन्छ क्या।
हो हो, हजुर हजुर हजुर।
त्यसकारण उहाँले चाहिँ गर्न सक्नुहुन्छ होला।
यहाँ फेरि ख्यातिप्राप्त अभिनेता, मनको एकदमै सफा राम्रो अभिनेता रतन सुवेदीज्यूले यहाँ होस् वा आफ्नो मुलुकमा नेपालीहरूले खेलाडी र कलाकारहरूको सम्मान गर्न जानेकै छैनन्, विडम्बना भनेर रतन सुवेदीज्यू लेख्नुहुन्छ।
त्यो त 100% उहाँले भन्नुभएको कुरो उहाँलाई म एकदम चाहिँ नि धन्यवाद।
उहाँ पनि जे बोल्नुहुन्छ बाइहार्ट बोल्नुहुन्छ, स्पष्ट वक्ता हो।
मैले उहाँको प्रोग्राम हेर्छु है, उहाँको प्रोग्रामलाई चाहिँ गाना गाउन बोलाएको हुन्छ, अनि गाना गाउँदा गाउँदै बिचमा पछाडिबाट चाहिँ के बोलेको त्यस्तो पनि हुन्छ।
हजुर हजुर। ए त्यस्तो पनि भएको छ
उहाँ एउटा सिनियर कलाकार हो, भएको छ, मेरै अगाडि मैले देखेको छु होइन।
के आयोजकले त्यसो गरेको?
अब कसले गरे गरे पछाडिबाट बोलाइदिने ऊ गर्ने। अब तपाईँले चाहिँ नि कसैलाई राख्नुभयो गाना गाउनुलाई भनेपछि उसले आफ्नो टाइम त लिइहाल्छ होइन।
ए एक्ज्याक्टली,
लिए त्यहाँ भाषण एक्ज्याक्टली भाषण दिनलाई चाहिँ भाषण दिनेको चाहिँ पुरा त्यो चाहिने नचाहिने कठान चाहिँ सुन्नुहुन्छ।
त्यसैको लागि त बोलाएको हो नि, होइन? सही कुरा,
एउटा चाहिँ ख्याति प्राप्त रेस्पेक्टेड कलाकारले गाउन चाहेको कुरो चाहिँ भन्न चाहेको कुरो चाहिँ सुन्दैन भने हाम्रो कत्रो विडम्बना हुन्छ होइन।
एक्ज्याक्टली सही कुरा।
उहाँले सही कुरा भन्नुभयो क्या।
राम श्रेष्ठजीले पनि यतिखेर लाइभ हेर्दै हुनुहुन्छ, राम श्रेष्ठ गायक न्युयोर्कमा हुनुहुन्छ।
हजुर, ओ हजुर, उहाँ ओहो हजुर हजुर, उहाँहरूको त उहाँ त धेरै पुरानो पुरानो।
त्यसै गरी आङ्गेलु शेर्पाजी गायक, उहाँले पनि हेर्दै हुनुहुन्छ न्युयोर्कमा लाइभ। हजुर, अरू थुप्रैजनाको यहाँ मेसेज आइरहेछ, म त्यो क्रमैसँग पढेर सुनाउँछु। हामी गिनिज वर्ल्ड रेकर्डको कुरा गरौँ, तपाईँ रिजल्टको पर्खाइमा हुनुहुन्छ।
हजुर हजुर,
गिनिज वर्ल्ड रेकर्डको लागि उज्ज्वल ठकुरी जो आजको मेरो पाहुना हुनुहुन्छ, उहाँले 90 पाउन्ड दाँतले मात्रै वेट लिफ्ट गर्नुभएको छ।
दाँतले मात्र, हजुर,
त्यसै गरी टोटल 140 पाउन्ड दाँत र आफ्नो बडीमा राखेर वेट लिफ्ट गर्नुभएको छ र टाइमिङ रेकर्ड गरेर 48 सेकेन्डसम्म तपाईँले दाँत र बडीमा होल्ड गर्नुभएको छ त्यो वेट, र 3वटा रेकर्डको तपाईँ प्रतीक्षामा हुनुहुन्छ।
बडीले, हजुर हजुर, फाङ गरेर फाङ गरेर,
यसको डिटेलमा हाम्रो खेलप्रेमीहरूलाई आज रेडियो ट्युन गर्ने हाम्रो आदरणीय महानुभावहरूलाई जसले inepalese.com live हेर्नु भएको छ सबैजना जानकारी गराउँ।
हजुर हजुर,
तपाईँलाई चिन्ने उज्ज्वल ठकुरी, हामी कहिलेसम्म यो वर्ल्ड रेकर्ड हासिल गरिसक्लाौँ? त्यतिखेर फेरि बधाई हामी दिन्छौँ, रेडियोमा पनि इन्फर्मेसन दिन्छौँ।
हजुर, 6 to 12 weeks भनेर उनीहरूले भनेको छ। टाइटल चाहिँ यो गिनेस वर्ल्ड रेकर्डको चाहिँ नि भ्यान्डम स्टाइल वेट लिफ्ट हो क्या। भ्यान्डम स्टाइल भनेपछि भ्यान्डमले फाङ गरेर अनि तपाईँले वेट उचाल्ने हो।
मैले तपाईँको भिडियो क्लिप पनि हेरेँ, हामीले यो भिडियो क्लिप हेर्न सक्छौँ। हो,
कति वेट उचाल्ने भने अहिलेको एउटा रेकर्ड रहेछ त्यहाँ 110 पाउन्ड उठाएको, जसले के मेरो 140, तर त्यो रेकर्ड ब्रेक भयो।
ओके, यो तपाईँको त टोटल 140 भयो, त्यसलाई त रेकर्ड ब्रेक हुन्छ।
अर्को कुरो मैले दुईटा अलग काम गरेछु, उठाउने मात्र होइन, मेरो शरीरमा राखेर म शरीरमा 50 पाउन्ड र दाँतले चाहिँ नि 90 पाउन्ड, त्यो भिडियो छ, मैले पोस्ट गरेको छु होइन।
हो,
त्यो कति जनता समय पुगेको छैन जस्तो लाग्छ, थाहा युट्युबमा मजाले हेर्न सकिन्छ।
यो भिडियो हामी युट्युबमा हेर्न सक्छौँ, तपाईँको फेसबुक पेजमा हेरेँ मैले।
140 पाउन्ड उज्ज्वल भनेर टाइप गऱ्यो भने मेरो निस्किन्छ उज्ज्वल, त्यो गऱ्यो WAL होइन, गऱ्यो भने हेर्न सकिन्छ।
140 पाउन्ड उज्ज्वल, UJJ, okay, WAL उज्ज्वल।
त्यसमा तिनवटा अब हेरौँ, अब मैले अप्लाई गरेको छु होइन, उनीहरूले एक्सेप्ट गरेको छ, लिएको छ।
कति समय अवधि लाग्ला, के छ गिनिज वर्ल्ड रेकर्डको लागि, रिजल्टको लागि?
6 to 12 work भने विक भनेर उनीहरूले लेखेर पठाएछ।
ए ओके, कति भयो अहिले?
लगभग 4 विक त भयो, 4 विक अझ बाँकी छ, 6 विक नकटिकसम्म भन्न सक्दिनँ मैले।
अझै बाँकी छ। तपाईँ ढुक्क हुनुहुन्छ?
अब मैले आफूले पठाएको छु होइन,
रेकर्डका रेकर्ड राखिरहनु भएको छ तपाईँले, यो पनि भयो भने त होइन, यो पनि भयो भने त कसो राज्यको ध्यान नपुग्ला त?
त्यो भन्ने जस्तो लाग्छ।
गोल्ड मेडल जित्दा पुगेन ध्यान भने वर्ल्ड रेकर्ड राख्दा त Guinness world record, it's not a joke होइन?
यो त हेर्नु, राज्यको ध्यान त मैले रेकर्डको लागि ट्राई गर्दै पुग्नुपर्ने हो होइन, यो नै मिडियामा आउनुपर्ने हो।
त्यो पनि हो। हो हो,
नेपालको पुरा मिडियामा चाहिँ एउटा नेपालले यसो गर्यो भनेर आउनुपर्ने जस्तो लाग्छ है मलाई होइन।
सही कुरा, सही कुरा। होइन, अरूको आएको छ नि, अरूले पनि राखेका छन् रेकर्ड होइन अरू क्षेत्रमा।
नाम त मैले लेखाइसकेको छु, हजुर नाम लेखाइसकेको छु मैले, सर्टिफिकेट नै लिने हो, नाम त पुरै उनीहरूले एक्सेप्ट त गरिसक्यो नि त्यो कुरो होइन।
सही कुरा, पुर्याइसक्नुभयो, गरिसक्यो, अब जस्ट फाइनल सर्टिफिकेट।
जस्ट फाइनल हो, फाइनल भनेको चिज फाइट त खेले, हार पनि हुनसक्छु जिर पनि हुनसक्छु, तर खुसी छु म।
सही कुरा। यो प्र्याक्टिस कति गर्नु पर्यो? 90 पाउन्ड दाँतले उचाल्ने अनि टोटल 140 पाउन्ड दाँत र बडीमा राखेर उचाल्ने, त्यो पनि 48 सेकेन्डसम्म होल्ड गरेर राख्ने, यसको लागि प्र्याक्टिसका केही रहस्यहरू तपाईँले खोल्नुहुन्छ? त्योभन्दा पहिला टेलिफोन कलरको रूपमा कोही हुनुहुन्छ, हामी अक्सिजन लिउँ, किनभने उहाँहरूको भ्यालुएबल टाइम हाम्रो लागि अक्सिजन स्वरूप छ।
हस् हस् हजुर,
रेडियो जिन्दगी GHR 950 AM सुन्नु भएको छ। रेडियो जिन्दगी DC metro भर्जिनियाबाट यतिखेर लाइभ हामीले अन एयर गरिरहेको छौँ र स्याटरडे मर्निङ विथ सरोज कार्यक्रमको नाम स्याटरडे मर्निङ विथ। आज हुनुहुन्छ उज्ज्वल ठकुरी, जो कराते वर्ल्ड च्याम्पियन हुनुहुन्छ, 13वटा गोल्ड मेडल प्राप्त खेलाडी हुनुहुन्छ र राज्यको ध्यान आकर्षण हामी अझै पनि गर्न चाहन्छौँ उहाँप्रति। र टेलिफोन कलरमा कोही हुनुहुन्छ, लाइभ inepalese.comबाट भिडियो पनि हेरिरहनु भएको छ तपाईँले। हेलो, नमस्कार, अनदर कलर को हुनुहुन्छ? हेलो,
नमस्ते, म सृजन बोल्दैछु बाल्टिमोरबाट।
छड्के सलाम सृजनजी, सबैभन्दा पहिला त तपाईँलाई गजब डिजाइनको लागि धेरै धेरै धन्यवाद छ।
नमस्कार। होइन, मैले चाहिँ खास भन्ने हो भने तपाईँको लाग्छ भनेर सोचेको थिएन, एकचोटि गरिहालौँ, दाइहरू चाहिँ आउनुभएको रहेछ भनेर।
गायक सृजन ताम्राकारजी, तपाईँलाई डिजाइनको लागि धेरै धेरै धन्यवाद। हामीले अघि 4-5 पल्टै धन्यवाद दिइसक्यौँ।
उहाँलाई पनि धेरै धेरै thank you.
तपाईँ डिजाइन पनि गजब बनाउनु हुँदो रहेछ, मलाई थाहा थिएन तपाईँ फोटोसप चलाउनुहुन्छ भनेर।
हजुर हजुर, होइन यो अब
गजब, उहाँ अर्को प्रतिभा।
यो अर्को प्रतिभा उहाँको।
हाम्रो उज्जवल दाइले भने जस्तै एउटा कस्तो भने अब अमेरिका आयो अनि धेरै कुराहरू अब आफैले गर्नुपर्ने कि यहाँ चाहिँ अब भनौँ न, अब बिहान उठेदेखि सबै कुराको सङ्घर्ष सुरु हुने होइन।
हजुर।
त्यो गर्दाखेरि कति कुराहरू अब दाइले भने जस्तै हाम्रो उज्जवल दाइले पनि भन्नुभयो भने मिडियामा पनि हामीले गरेको कामहरू नआउने, कति प्रयासहरू गरेर हुन्छ कलाकारहरूले, खेलाडीहरूले, अब विभिन्न क्षेत्रका अरू प्रतिभाहरूले, विद्यार्थीहरूले, तर त्यो कुराहरू कहिले पनि सञ्चार माध्यममा पनि नआउने, सङ्घ संस्थाहरूले पनि त्यसलाई चाहिँ बढावा नदिने, प्रोत्साहन नदिने। अनि त्यो हुँदाखेरि अनि मनमा एकदम खड्किराख्ने, यो कुरालाई कसरी व्यक्त गर्ने भन्ने, अनि त्यही व्यक्त गर्ने क्रममा चाहिँ अब कहिलेकाहीँ डिजाइन गर्न थालियो, कहिलेकाहीँ अब मिडिया चलाउन थालियो, अनि यसरी नै अगाडि बढ्दा बढ्दै अहिले गरिरहेको छौँ हामीले अलिकति सानोतिनो काम।
ल, सर्टकटमा कुनै प्रश्न राखिदिनुहुन्छ?
हजुर हजुर, सबैभन्दा पहिला अब हाम्रो उज्जवल दाईको अब भविष्यको दिनहरूको लागि अझै धेरै धेरै शुभकामना दिन चाहन्छु।
सर्टकटमा हजुर।
उहाँले जति मेहनत गरिराख्नु भएको छ त्यसको लागि हामी शुभकामना दिन चाहन्छौँ होइन। अब मैले उहाँलाई सोध्नु खोजेको कस्तो भने, जसरी एउटा बालक हुर्किनको लागि चाहिँ उसलाई परिवारको साथ चाहिन्छ होइन, एउटा बालकले चाहिँ एउटा सक्षम एउटा मानिस भएर चाहिँ उसले चाहिँ समाजमा एउटा आफ्नो अस्तित्व देखाउनलाई चाहिँ उसलाई पहिलो परिवारको साथ चाहिन्छ, त्यो पछि उसको स्कुलको साथ चाहिन्छ, त्यो पछि उसलाई समाजको साथ चाहिन्छ, त्यो पछि एउटा भनौँ देशको साथ चाहिन्छ। यसरी नै अब हामी परदेशमा छौँ, हामी सबै यहाँको एउटा भनौँ न एउटा बालक नै सम्झौँ हामी सबैले। अब हामीलाई हुर्कनको लागि चाहिँ एउटा हाम्रो परिवार छँदैछ, अरू कस कसको साथ कसरी भयो भने चाहिँ हाम्रो उज्जवल दाइले चाहिँ आफ्नो लक्ष्यमा पुरा गर्नको लागि चाहिँ एउटा पाइलाहरूलाई चाहिँ एउटा दह्रो चाल्न सक्नुहुन्छ र कसरी त्यसलाई हामीले सहयोग गर्न सक्छौँ भन्ने त्यो बारेमा अलिकति भनिदिनु भयो भने हाम्रा वरपर रहेका थुप्रै सङ्घ संस्थाहरूले पनि अलिक ध्यान आकर्षण हुने थियो, हाम्रो पत्रकार दाजुभाइ दिदीबहिनीहरूले पनि अलिकति सहयोग गर्ने थियो कि भन्ने मैले सोचेर चाहिँ।
Thank you so much प्रश्नको लागि धेरै धेरै धन्यवाद छ। यसको उत्तर दिनुहुन्छ तपाईँले?
हजुर, पहिला त म धेरै धेरै धन्यवाद दिन चाहन्छु सृजनजीलाई। उहाँले
अलि नजिक आइदिनुहुन्छ माइक्रोफोन।
एकदमै राम्रो प्रश्न राखिदिनु भयो, एकदम महत्त्वपूर्ण प्रश्न राखिदिनु भयो। सही कुरा हो, सङ्घ संस्थाहरूको धेरै भूमिका हुन्छ, नहुने होइन। सायद यहाँ अमेरिकामा सयौँ संस्थाहरू होला, संस्थाको एउटा भिजन हुन्छ होइन। संस्थाले संस्था खोल्दाखेरि एउटा तपाईँको प्लानिङ हुन्छ, बजेटिङ हुन्छ, दुनियाँ गरेर गरेको हुन्छ संस्था। अनि अमेरिकामा संस्था दुई किसिमको हुन्छ, चाहे जस्तो ठुलो होस् सानो होस्, मैले बुझेअनुसार है, profit non profit, sorry non profit for profit भन्ने हुन्छ। नन प्रफिटले एडमिनिस्ट्रेटिभ कस्ट मात्र उठाउँछ अनि बाँकी सबै साँच्ची नै देशको लागि भनेर गर्छ क्या।
गर्छ हो।
फर प्रफिटले 10% लिन्छ अनि आफ्नो काम गर्छ। मैले यहाँ यो दुइटै देख्दिनँ कि देख्दिनँ है, छैन, नन प्रफिट छैन है।
ए फर प्रफिट पनि छैन, नन प्रफिट पनि छैन।
अनि मैले यति धेरै
के संस्था हो त? यति धेरै च्याउ उम्रे जस्तो उम्रेका संस्था छन् अमेरिकामा।
एक्ज्याक्टली। अनि मैले भन्न खोजेको, किनभने म आजभन्दा 24 वर्ष अगाडि संस्थाको चाहिँ एउटा एक्जिक्युटिभ सेक्रेटरी चलाएर आएको मान्छे हो।
हो, भनिसक्नुभयो तपाईँले।
त्यो जुन भिजन मैले देख्दिनँ कि उहाँहरूले जुन संस्था खोल्नु भएको छ, जुन गर्नु भएको छ, त्यसको प्लानिङ खोइ कहाँनिर के गर्यो भन्ने कुराहरू कसैलाई थाहा छ? तपाईँ पनि त एउटा रेडियो जिन्दगानी चलाएको छ, या यी नेप्लिजहरू पनि छ, पत्र पत्रिकामा आउँछ कि। जस्तो हामीले 3-3 महिनामा यो बजेट यो भनेर चाहिँ नि सार्वजनिक गर्नुपर्छ है जनतामा, बुझ्नु भएन? संस्था खोलेपछि तपाईँले संस्था खोलेर जुन पैसा कलेक्सन गर्नुहुन्छ, के भन्छ मैले त के पनि देख्नु
अनि यहाँ त यो गर्यौँ त्यो गर्यौँ, भूकम्प पीडितहरूको लागि गर्यौँ, घर बनायौँ, कति पैसा पठायौँ भन्ने संस्था पनि छन् नि त।
खै
सबै त्यो तपाईँले नदेख्नु भएको पनि त हुनसक्छ कतिपय एकाध संस्थाहरू त होला नि होइन?
हुनसक्छ है गर्नेहरूलाई म होला होला
भनेपछि नगर्नेहरूको भिडमा त्यो गर्नेहरू पनि
अब कस्तो हुन्छ भनेदेखि गर्ने कम छन्, नगर्ने धेरै छन्।
परे। हजुर, धेर छन्।
अब यस उहाँहरूलाई म यति मात्र भन्न चाहन्छु, हामीले त देशको नाम लिएर देशलाई के गर्न संस्था खोले हो, बदनाम किन गर्ने, मान्छेले नराम्रो किन, देशलाई के गरिदिनुहोस् क्या होइन। अब हामी त यहाँ कमाउँछौँ नि होइन, घन्टाको $10 भने कमाउँछौँ, हामीलाई त्यो डलरले पनि नपुग्ने भइसक्यो क्या, बुझ्नु भएन? त्यो डलरले नै हामीलाई नपुग्ने भएर नि हामी यस्तो यो छ नि, यस्तो सुनिन्छ। मैले भने तपाईँले पत्र पत्रिकामा देखिरहनु भएको छ, फलानुले यति खायो, यसले यति खायो, उसले यति खायो, यहाँ अगडम बगडम हेर्नुहोस् कस्तो भइरहेछ, बस यस्तो सुनिन्छ हेर्नुहोस् होइन।
हो हो हो, सुनिन्छ। नेपालले नेपालीले ठगिरहेका छन् भन्ने पनि सुनिन्छ। हो,
यस्तो किन गर्नु यार, यहाँ $10 घन्टाको कमाएर खानु पुग्दैन भने हामी अमेरिकामा आएर राम्रो काम गरेर चाहिँ देखाउन सक्दैनौँ भने नेपालमा नेताहरूलाई गाली गरेर के फाइदा?
त्यही।
यहीँबाट हामीले यहीँ बसेर यहीँ देशमा यस्तो ठाउँमा राम्रो काम हामीले गर्न सक्दैनौँ भने त्यहाँ हामीले के भन्ने? पहिला हामी सुध्रौँ न, हामीले देश बनाउने कुरा गरौँ न संस्था खोलेपछि होइन।
सही कुरा।
सृजन भाइको प्रश्न के भने दमन भएको प्रश्न हो क्या, त्यो दबिएको एकदम राम्रो प्रश्न हो त्यो होइन। केही गर्न भनेर निक्लेकोहरूले खालि संस्थाहरूको चाहिँ नि पद छ नि, तपाईँको चाहिँ नि के अरे अध्यक्ष उपाध्यक्ष पद लिएर खागा लाएर मात्रै बसेर म चाहिँ यो संस्थाको भन्ने कि नेपाल देशमा हामीले यस्तो गरेको छ भने चिनाउने भन्ने कुरा।
सही कुरा, सही कुरा।
नेपालमा संस्था खोलेको छ, 24 वर्ष अगाडि खोलेको संस्थाको म काम गरेको, त्यस्तो संस्थालाई म संस्था भन्छु, विन कभरेज जस्तोलाई, जसले अपग्रेड स्किल एउटा प्लानिङ हुन्छ, त्यहाँ ट्रेनिङ गराएर कति महिलाहरूलाई चाहिँ उहाँले ट्रेनिङ गराएर त्यही सामान उब्जनी गरेर नेपालमा बिक्री गरेका छन्। हामी यहाँ डलर कमाएर पनि हामीले यहाँबाट केही गर्न सकेका छैन जस्तो लाग्छ है मलाई।
भनेपछि यहाँका अधिकांश सङ्घ संस्थाहरू जुन अमेरिकामा खोलिएका छन् अधिकांश कुर्सीकै लागि मात्रै छन्,
अब सब 100% सबैलाई भन्दिनँ, मैले फेरि पनि भन्छु, तर त्यस्ता संस्थाहरू छन्, केही राम्रो काम गर्नेहरू पनि छ, त्यो चाहिँ त्यो थोरै छन्, त्यो धेरै हुनु पर्यो।
कामको लागि छैन। केही चाहिँ छन् राम्रो काम गर्ने पनि, ती थोरै छन्। तपाईँको आशय त्यो धेरै हुनु पर्यो, राम्रो काम गर्ने चाहिँ धेरै हुनु पर्यो सङ्घ संस्था।
राम्रो देश बन्छ, यहाँ यत्रो सङ्घ संस्थाहरू छ। हेर्नुहोस्, म एउटा
बरु थोरै सङ्घ संस्था होस्, राम्रो काम गर्ने होस्, धेरै नराम्रो काम गर्ने अथवा कुर्सी ओगट्ने मात्रै हुनुभन्दा होइन त?
राम्रो काम होस्, मैले यही भन्न खोजेको। हेर्नुहोस्, अनि अर्को किन चाहियो यहाँ?
हजुर, किन चाहियो धेरै संस्था?
पहिला कुरो त राजनीतिक संस्था किन चाहियो भन्नुहोस्। हामी अमेरिकामा बसेर राजनीति गर्न आएको हो र?
एक्ज्याक्टली, कोही नेपाली नै पाएर नेपालमै बसेको जस्तो भइगयो नि होइन?
हामीलाई यहाँ राजनीतिक संस्थै चाहिँदैन। बस राजनीति गर्न त्यहाँ जानुहोस् न। यहाँ यो पार्टीको भनेको छ, त्यो पार्टीको भनेको छ, त्यो पार्टीको भनेको छ, हामीलाई के मतलब त्यो? हामी यहाँ के गर्न आएको? देशको नाम चिनाउन आएको, कमाउनु, पैसा कमाउन, दुनियाँ गर्न आएको होइन। हामी जुन गर्नुपर्ने कार्य हामीले गरिदिनु पर्यो क्या। मेरो भन्न खोजेको चाहिँ के भनेदेखि 50,000 मान्छे नेपाली छन् नि, $10-10 मात्र दियो भने वर्षको कति मिलियन डलर उठ्छ, वर्षको छोड्नुहोस् महिनाको उठ्छ।
एक्ज्याक्टली,
साँच्ची नै काम गर्ने हो भने संस्थै चाहिँदैन।
सही कुरा।
ल आज यहाँनिर नेपालमा यो ठाउँमा पुल बनाउने 3-4 करोड रुपियाँ चाहियो भनेर प्लान बनाइदियो, उहाँले दियो, एक सबै नेपालीहरू मिलेर $10-10 महिनाको दियो रे। त्यो पैसा पुल त तपाईँको यसरी बन्छ 2 महिनामा चाह्यो भने।
सही कुरा, सही कुरा, एक्ज्याक्टली।
तर यो प्लानिङ भएन कि यो। कुनै दिन म अपसगुन त भन्न चाहन्न, हामी यो देशमा बसेर गरिरहेछौँ, नेपालमा होइन है। नेपालमा चाहिँ पावर लाउला, यताउति गर्ला, यस्ता कुराहरू तलमाथि पार्न सकिएला, गलत काम गर्नु भयो भने नगर्नुहोस्। पछाडि पर्यो भने एउटा संस्थाको गल्तीले गर्दा सबै संस्था जान्छ, यो सोच्नु होला। यति भन्न खोज्छु मैले।
सही कुरा। वेल, हामी अघि गिनिज वर्ल्ड रेकर्डको तयारीको कुरा र त्यसको रिजल्टको कुरामा अड्केको थियौँ। हामी रहस्य खोल्छौँ भनेका थियौँ।
हजुर,
तपाईँले 90 पाउन्ड दाँतले टोटल 140 पाउन्ड दाँत र आफ्नो बडीले, त्यो पनि 48 सेकेन्डसम्म सबभन्दा लामो होइन वेट तपाईँले राख्नु भएको छ, होल्ड गर्न सक्नु भएको छ, अनि तिनवटा रेकर्डको लागि तपाईँ प्रिपेयर गरेर पठाइसक्नुभयो तिनवटा रेकर्डको लागि।
हजुर,
सो यो विषयमा हामी कुराकानी गरौँ, कतिको गाह्रो प्र्याक्टिस गर्दाखेरिका क्षणहरू, केही रमाइला पनि हुन सक्छन्, इन्सिडेन्टहरू सम्झिनु होला। त्योभन्दा पहिला यहाँ केही मेसेजहरू आएको छ। विशाल कणेलले पनि जोइन गर्नुभएको छ, रामहरि सुवेदी जोइन भनेर आएको छ nepalese.com। Ramhari सुवेदीजी एक कुशल व्यक्ति हुनुहुन्छ, उहाँ यतिखेर त अमेरिका युनिभर्सिटीमा पढाउन पनि थाल्नु भएको छ होइन।
उहाँ
त्यसै गरी वर्षा सापकोटाजीले पनि यहाँ मेसेज गर्नुभएको छ, छड्के सलाम बोथ अफ you भनेर। वर्षाजी सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ nepalese.comमा, उहाँलाई पनि छड्के सलाम गरौँ वर्षा सापकोटाजीलाई।
हजुर सलाम है।
त्यसै गरी प्रमिला पौडेलजीले ग्रेट भाइ उज्ज्वल ठकुरी किप it up भन्नुभएको छ प्रमिला पौडेलले।
हजुर, नमस्कार दिदी, नमस्कार उहाँलाई पनि।
रतन सुवेदी दाईको मेसेजलाई शेर्पा डोमा पेम्बाजीले रतन सुवेदीज्यूको कुरा ट्रु हो भनेर लेख्नु भएको छ। रतन सुवेदीज्यूले फेरि लेख्नु भएको छ, नेपालको मिडियाहरूले यस्तो खेलाडीहरूको बारेमा खोजी नीति गर्नु अत्यन्त जरुरी छ, तर गर्दैनन्, विडम्बना।
विडम्बना चाहिँ छ, विडम्बना छ,
आज तिनवटा मेसेज गर्नुभयो रतन सुवेदीज्यूले। वेल, हामी यो रहस्योद्घाटन गरौँ।
विडम्बना छ।
तपाईँका ती
यसमा धेरै ठुलो रहस्य छ हेर्नुहोस् खेलाडी।
कहिलेबाट तपाईँ गिनिज वर्ल्ड रेकर्डको लागि तयारीमा जुट्नुभयो, कति समय अवधि लाग्यो, त्यो 90 पाउन्डसम्म दाँतले उचाल्न कति प्र्याक्टिस गर्नु पर्यो, इनसाइड स्टोरी भन्नु न उज्ज्वल ठकुरीज्यू।
यस्तो भयो क्या, 2014मा मेरो यो फाङ गर्ने चाहिँ नि, फाङ गर्ने जुन छ म गड गिफ्टेड हो।
ए गजब फाङ गर्नुभएको छ, मैले भिडियो हेरेको छु।
पहिलेदेखि म भेरी इजी गर्छु क्या, मैले यो फाङ गर्नलाई एकदम सजिलो पहिलेदेखि म
तर यो त धेरै प्र्याक्टिस गर्नुपर्छ नि मान्छेलाई त होइन?
होइन। यो गड गिफ्टेड कसरी हुँदैन, यदि तपाईँ बच्चैदेखि गरिरहनु भएको छ भने के पनि हुँदैन रहेछ कि।
ए फ्लेक्सिबल, मेरो छोरी गर्नुहुन्छ।
यो वेट उचाले जस्तो है, त्यस्तो हुँदो रहेछ होइन।
हजुर फ्राङ, ओके ओके।
तर फाङमा मैले यो चिज निकाल्छु भन्ने कुरा चाहिँ कसरी भयो भने 2014मा मलाई चाहिँ त्यो रबरी भयो क्या। म त काममा मलाई पछाडि अगाडि एउटा मेरो गाडीमा अगाडि एउटा कस्टमर बस्यो, पछाडि एउटा कस्टमर बसेँ। म त ट्याक्सी चलाउँछु, हेर्नुहोस् सिधा कुरा, लुकाउने काम ट्याक्सी नै हो मेरो होइन, लुकाउनु हुन्न क्या।
उबर हजुर,
यहाँ त कामको पूजा गर्छु हेर्नुहोस्।
कामको पूजा हो नि यहाँ त।
आज जुन ट्याक्सीले गर्दा म चाहिँ यत्रो माथि पुगेको छु, त्यो ट्याक्सीले नमस्कार गर्छु।
हो,
मान्छेले ट्याक्सी ड्राइभर होला भनेर उ गर्ला, मलाई त्यसमा उ छैन। त्यही ट्याक्सी ड्राइभरबाटै म यहाँ माथि पुगेको हो होइन।
छैन, एक्ज्याक्टली हो।
देशको नाम ल्याउन चाहिँ मलाई ट्याक्सी चलाउँदाखेरि पछाडि एउटा कस्टमर, अगाडि एउटा, पछाडिको कस्टमरले लक गर्दै घाँटी तानिदियो हेर्नुहोस् रातिको।
Oh my God, यो रातिको कुरा हो?
अनि स्प्रिङफिल्ड के अरे क्रिस्टल सिटीमा होइन, 11 बजे राति, 10 10 15, पानी होइन कस्टमरै मैले युनियन स्टेसनबाट लिएर गएर चाहिँ त्यहाँ ओह्रालेँ होइन क्रिस्टल सिटीमा।
कहाँ कुन ठाउँको भन्नु न, कति बजे राति? 11 बजे मात्रै गाडीभित्र चढाएछ, चढ्ने बित्तिकै ए ओह्रालिसकेपछि,
अनि मिटर स्टप गर्ने बित्तिकै उनीहरूले पैसा दिन्छु भनेर यसो यसो गरे जस्तो थियो। यसले स्वाट तानिदियो हेर्नुहोस् घाँटी रोकिसकेपछि,
ए रोकिसकेपछिको कुरा, उनीहरूकै जहाँ स्थान हो त्यहाँ ठाउँमा।
उनीहरूले भनेको ठाउँमा गएर रोकिसकेपछि यसरी लक गरिदियो र यताबाट एउटा चक्कु निकालेर होइन म ठ्याप समातिएँ हेर्नुहोस्।
हजुर, चक्कु नै हान्यो? ओ my God, पछाडिकोले तपाईँलाई लक गरे घाँटी, अगाडि बस्नेले के गर्यो?
त्यत्रो सानो कराते नखेले भए त म अगाडि बस्नेले चाहिँ यति चक्कु निकालेर हानेको चक्कु मैले समातेँ कि होइन।
चक्कु। हजुर,
समातेपछि अब मेरो स्ट्रगल हो क्या, म लक भएँ भन्नु भएन, म कराते सराते अब यो त सबै म एकदम लक भएँ।
तपाईँ त पछाडि घाँटीमै त्यो पनि। ओ my God,
अनि मैले अब एकछिन स्ट्रगल गर्न हिरो बनाउँ कि जस्तो पनि लाग्थ्यो। दिमागले के भन्यो भने यहाँ हिरो बनेर काम छैन होइन, नत्र त जान्छ, यसले सिधाइदिन्छ यो।
ए
अब यसले तानेको तानेकै गऱ्यो भने मैले योसँग कति बेरसम्म खेल्ने होइन।
एक्ज्याक्टली,
अनि मैले दिमाग के लाग्यो भने मेरो पर्स चाहिँ यहीँ नै हुन्थ्यो, अनि मेरो फोन यसरी यस्तो राखेको हुन्थ्यो।
घाँटी नै तानेपछि त
अनि मैले तानेर मलाई सास फेर्न गाह्रो भइसक्यो, यो लकै भयो क्या, पुरै लक भयो होइन।
घाँटी, ओ गड, पछाडि के सिक्रीले तानेको?
लक भयो त्यो सिट बेल्टले जुन हामीले राखेको थियो त्यो नै तानिदियो क्या, त्यसले नै तानिदियो होइन।
सिट बेल्टले? ए त्यसैले नै, ए बाफ्रे।
अब म लक भएँ हेर्नुहोस्। म लगेपछि मैले के भनेँ भने अब मलाई नमार, म फ्यामिली मान्छे हो होइन, के चाहिन्छ त भन्दाखेरि अनि पैसा निकाल भन्यो होइन। पैसा यहीँ थियो क्या, पर्स यस्तै साइडमा हुन्छ, पर्स दिएँ अनि फोन पनि यहीँ थियो, लियो। अनि त्यो चाबी निकालेर पहिला यो भाग्यो, अनि त्यसपछि त्यो लक गर्ने भाग्यो होइन। भागे मात्रै थियो, अर्को मान्छेले देख्यो क्या, मलाई चाहिँ गाह्रो भएको थियो है, यस्तो भएको थियो कि यो पुरा तानिएर सास फेर्नै गाह्रो भइसकेको थियो कि।
अर्को मान्छेले देख्यो त्यहाँ हिँडिरहेको मान्छेले,
अर्को मान्छेले देखेर उसले पुलिस बोलाइदियो, पुलिस 2 मिनटमा आयो। आउनु चाहिँ कुकुर लिएर आयो, मेरो गाडी लिएर गयो, उनीहरूले फिङ्गर प्रिन्ट सबै उठाएर लिएर गयो, मलाई हस्पिटल लिएर गयो, मेरो यो केही क्र्याक भएको छ कि भनेर होइन।
तर उनीहरू
सबै पुलिस, भर्जिनिया पुलिसको धेरै ऊ छ होइन, लिएर गयो। म त मर्थेँ, मैले त्यो पैसा नदिए भए तिनीहरूले मलाई त्यो पछाडिको ताने ताने गरिदियो।
ओके।
अब कतिसम्म गर्नु त, मेरो हात त झार्नै पर्ने भइसक्यो क्या, एउटा हात लक भयो यहाँ, एउटाले तानिरहेको छ, एउटाले।
एउटाले चक्कु पक्रिनु भएको छ।
अब म एकदम दिमागले मेरो काम गर्नु छोडिसकेको थियो।
ओ गड।
त्यो सिनारीबाट म बचेँ हेर्नुहोस् होइन। पुलिसले आयो, त्यसपछि पुलिस आयो, पुलिसले चाहिँ नि फिङ्गर प्रिन्टबाट निक्लिँदो रहेछ कि फोटो।
त्यसपछि के भयो केस? ए
अनि यो साइडको त मैले चिनेँ, टाउ चकुले हाने त मेरो एकदम झलझली अहिले पनि आउँछ कि। त्यसको त 14 छैन, त्यसको 14वटा केस रहेछ हेर्नुहोस्, समात्यो 14।
पछाडिको चाहिँ अनुहार याद गर्नु भएन? त्यसलाई पक्रियो? तपाईँले नै उ गर्नुभयो, रिकगनाइज गर्नुभयो?
त्यो त गरेँ मैले छोडिनँ, रिकगनाइज गरेँ, मैले छोडिनँ, किनभने यो त्यत्रो केस भएको मान्छे भोलि अर्कोलाई मारिदिन्छ, फेरि मलाई एट्याक गर्नु सक्छ होइन।
एक्ज्याक्टली। हो हो। कति कति दिनमा पक्रियो पुलिसले?
मैले चाहिँ छोडेँ। पुलिसले भोलिपल्टै पक्ड्यो कि त्यो मैले रिकगनाइज गर्ने बित्तिकै भोलिपल्टै पुलिसले पक्ड्यो।
हजुर हजुर।
पक्रेर चाहिँ नि कोर्टमा बोलायो, गएँ, सबै चिज मैले आइडेन्टिफाई गर्दै सब कुराहरू भन्दै के के भएको थियो। अनि
त्यसले के भनेको थियो
कोर्टमा
त्यो चक्कु हान्न खोज्नेले?
त्यसले त मलाई पुरै नराम्रोसँग हेरेर बसिरहेको थियो नि। अब यहाँ त त्यस्तो हुन्छ नि, मैले विचार गर्नुपर्ने हुन्छ यो लाइफमा होइन।
ए ए
मैले तपाईँले कुरा कोट्याइहाल्नु भएको भनिहालेको हो। एनिवे त्यो एउटा हादसा, तर त्यो हादसाबाट चाहिँ मैले के गरेँ भने मैले यो घाँटीको ट्रेनिङ गर्न सुरु गरेँ हो क्या।
मतलब ओके।
त्यसरी चाहिँ तानिदिन्छ, यसमा कुनै एउटा टेक्निक भयो भने त म 5 देखि 10 मिनट बाँच्न सक्ने सिचुएसन आयो भने मैले वेट लिफ्ट त्यहाँबाट मैले त्यो घाँटीको लागि हो क्या गरेको।
हजुर। त्यहाँबाट सुरु भयो वेट लिफ्टिङ। ओके। त्यही त, किनभने तपाईँको भिडियोमा छ तपाईँले फाङ गर्नु भएको छ अनि पुरै तपाईँले जिउ घाँटी तल लगेर बल्ल उचाल्नु भएको छ। दाँतले उचाल्ने भनेको त यसै उभिएर उचालेको होइन त्यो।
दाँतले चाहिँ मैले होइन, दाँतले मैले नेपालमा पनि यस्तो चेयर यस्तो सिलिन्डर उठाइदिन्थेँ, नउठाउने होइन, तर मैले त्यो पोजिटिभ फ्याक्टरमा हिँडेको थिइनँ क्या।
ए त्यो यतिकै रमाइलोको लागि थियो।
तर त्यो त्यतिकै हाउ रमाइलो गर्न सक्छु भन्ने हिसाबमा चाहिँ थिएँ। तर त्यतिखेर चाहिँ मैले घाँटी दह्रो बनाउँछु भनेर ट्रेनिङ गर्न थालेँ क्या, भन्नु भएन। गेम सेम खेल्दाखेरि पर्ने यस हातको एक्सर्साइज गर्दा यो कति कडा हुन्छ भनेपछि घाँटीको एक्सर्साइज गर्दाखेरि यो त्यस्तै हुन्छ नि त भन्ने मेरो सोच आयो क्या।
हो।
अनि मैले ट्रेनिङ गर्दा गर्दै घाँटी पनि बलियो भयो, दाँत पनि बलियो भयो, हेर्नुहोस् दुइटै बलियो भयो क्या।
ओके।
हेर्दा हेर्दै उचाल्दा उचाल्दै मैले
तर रिस्क पनि थियो नि त होइन? बलियो हुनुको सट्टा दाँतै झर्ने सम्भावना, घाँटीमै केही क्र्याक हुन सक्ने सम्भावना, रिस्क त ठुलो थियो नि, होइन त?
ओहो राष्ट्रले हेर्ने हो भने धेरै ठुलो रिस्क हेर्नुहोस्, घाँटी मात्र होइन, मेरो यो करङ तलमाथि भइदिएको भए नसा म प्यारालाइसिस हुन्छु है, जहाँ जानी हुन्छ।
हजुर। एक्ज्याक्टली। अनि सधैँको लागि लाइफ त गयो। हो।
मेरो यो करङ मैले त्यत्रो चाहिँ स्प्लिट गरेर चाहिँ त्यो वेट उचाल्दा
अनि
कहीँनिर तलमाथि भयो भने मेरो लाइफ गयो।
त्यो रिस्क त छँदैछ नि।
यत्रो ठुलो चिज गर्दाखेरि पनि कुनै कान्तिपुर शान्तिपुर यताउति नेपालमा चाहिँ मैले निस्केको देखिनँ क्या, भन्नु होइन।
हो।
गिनेस बुक अफ वर्ल्ड रेकर्डको त्यत्रो भिडियो कमसेकम एउटा अलिकति हुन्छ नि मान्छेले ओहो यो गरेछ यार, यो त एउटा छापी त दिउँ न भन्ने सोचाइ चाहिँ या न्युज नपुग्या हो त्यहाँ, या उनीहरूलाई फोन गरेर भन्नुपर्ने हो कि के हो, मैले बुझिनँ। हेर्नुहोस् है, यो त पुरा मैले लाइभ गर्दैछु, मैले कुनै तपाईँले हेर्नु भएको त मैले कम्युनिटीमा मात्र गरेको स्पेसल भिडियो दाइले के अरे विश्व दाइले चाहिँ नि खिचिदिनु भएको हो होइन, इनेप्लिजबाट गरेको हो।
हो हो।
लाइभ गर्दैछु मैले मेरो लाइनमा, जुन सबै नेपालीले थाहा पाओस्, नेपालमा मिडियाले छापोस् लेखोस्, एउटा नेपाली जन्मिएको छ है यस्तो चिज निकाल्ने भने यो देशमा चाहिँ छ, नेपाल भन्ने चिजमा यस्तो छ गर्न खोजेको।
हो हो। त्यसपछि 90 पाउन्ड दाँतले मात्रै उचाल्न कति कति समय लाग्यो? त्यसपछि त तपाईँ 90 पाउन्डमा पुग्नुभयो। पहिला त कति थोरै पाउन्डबाट सुरु गर्नुभयो?
मैले लगभग 20 पाउन्डबाट सुरु गरेँ
बाट सुरु गर्नुभयो, उचाल्दै जानुभयो। कति समय अवधि लाग्यो 90सम्म पुग्न?
उचाल्दै, किनभने 20 पाउन्डै उचालेर तपाईँले फाङ गर्दाखेरि त्यो अर्कै फरक पर्न आउँछ।
90 पाउन्ड।
20 पाउन्डदेखि मैले उचाल्दै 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 2014बाट सुरु गरेको हो होइन। अगस्त हेर्नुहोस्, जुलाई अगस्त सेप्टेम्बरबाट सुरु गरेको, तपाईँको चाहिँ नि 15को एन्डमा मैले 100 पाउन्ड पुगाइसकेको थिएँ
वाउ। ए
हेर्नुहोस्। अनि मलाई कन्फिडेन्ट के बढ्यो भने नि अब मैले सक्छु। अनि यो लिगामेन्ट भन्ने हुन्छ नि यहाँ पुरा तपाईँको यो पछाडिको चाहिँ जुन ढाडको हुन्छ नि, के भन्छ त्यसलाई, त्यो चाहिँ एउटा एक्सर्साइजले भरपुर रहेछ हेर्नुहोस्।
लिगामेन्ट। हो हो। ए
अनि मैले भिडियोहरू पनि देखाएको थिएँ कि तपाईँको खुट्टा हेर्नु न, पुरा तन्काएर यहीँ ल्याइदिने, होइन, यो शरीरलाई पुरै भचाएको जस्तो भङ्गाइदिने।
उहुँ, उहुँ,
अनि मलाई त्यसले पनि अलिकति के गर्यो भने ट्रेनिङले गर्दै जाँदाखेरि तपाईँको चाहिँ नि हुँदो रहेछ भन्ने कुरा भयो। म गर्दै गएँ क्या, गर्दै गएँ गर्दै गएँ गर्दाखेरि मैले हेर्नुहोस् है 140को चाहिँ मैले रेकर्ड बनाएँ, तर म 160सम्म सक्छु।
उहुँ, उहुँ, उहुँ। बाफरे! वाह! यो उहुँ, उहुँ, उहुँ।
रेकर्ड चाहिँ मैले इजी पठाएको हो क्या, किनभने अलि हेभी नहोस् भनेर। उनीहरूले फेरि गर भन्यो भने त मलाई त्यो 140 गर्नु सजिलो हुन्छ नि त।
फेरि हो।
अनि 160सम्म छ। अब फर्दर त्यसमा रेकर्ड आयो भने म त्यहाँ फेरि त्यसपछि।
वाउ! तपाईँको यो 90 पाउन्ड दाँतले टोटल 140 पाउन्ड 48 सेकेन्डसम्म तपाईँले फाङ गरेर, त्यो पनि दुईटा खुट्टालाई एकदमै फारेर यो वेट जुन लिफ्ट गर्नुभएको छ, होल्ड गर्नुभएको छ, यो रेकर्ड राख्न सफल बन्नुहोस्।
हजुर,
तपाईँलाई धेरै धेरै शुभकामना। Guinness world record राख्नुभयो भने यसै पनि तपाईँले रेकर्ड राखेर एउटा 13वटा गोल्ड मेडल जित्नु it's not a joke होइन।
thank you so much,
तपाईँ वर्ल्ड च्याम्पियन करातेमा हुनुहुन्छ उज्ज्वल ठकुरीज्यू, एउटा नेपालीको सान हो, गर्व गर्ने कुरा हो, नेपालीले राष्ट्रको सान हो। अब गिनिज वर्ल्ड रेकर्ड राख्नुभयो भने झन् त्यसमा सान अर्को थपिन्छ। र हामी पनि मिडियामा के पहल गर्नुपर्छ, कसो गर्नुपर्छ, अब हामी जोडिएका छौँ, पक्कै पनि हामी सहयोग गर्छौँ। र यस्तो व्यक्तिलाई मिडियामा ल्याउनु हाम्रो पनि गर्वको कुरा हो। उज्ज्वल ठकुरीज्यू, हामी कुराकानी निरन्तर गर्छौँ, अझै केही मिनट कुराकानी गर्छौँ।
thank you so much.
त्योभन्दा पहिला हामी अघि हामीले पूर्व उद्घोष गरेको गीत तिमी बणी झ्याप म बणी झ्याप रमाइलो गीत पनि सुनौँ, रतन सुवेदीज्यूको स्वर होइन, प्यारोडीमा एउटा छुट्टै पहिचान र उचाइ छ उहाँको।
म पनि वाउ, त्यो त सुन्नै पर्छ, सुन्नै पर्छ। हजुर,
यो ब्युटिफुल नम्बर तपाईँलाई।
चाहिन्छ।
आज कस्तो वेदरले च्यालेन्ज गर्यो है, त्यो रुखको रक्सी हाल्नु पर्यो के हेरेको। तिमी पनि झ्याप, म पनि झ्याप, काम धाम केही छैन लौ हेभी क्याप। तिमी पनि झ्याप, म पनि झ्याप, काम धाम केही छैन लौ हेभी क्याप। नाच्ने कि गाउने कि बजाउन साथी हो हिप हप ऱ्याप।
No cigarette, no cigarette for the sense of me. Yeah, 'cause we cool like the ice, I say we hot like pepper.
तिमी पनि झ्याप, म पनि झ्याप, काम धाम केही छैन लौ हेभी क्याप। तिमी पनि झ्याप, म पनि झ्याप, eating the getting, working the gap.
Yeah, yeah. Yes, crowd of people, not to mention. You know, said this a man have enough ambition. Me spar with the rock and have a jet a pretty bad man.
म त भए झल्लु हेर ट्रक तानी तानी, मेरो लभर कोहीले गर्छ कस्तो बेइमानी, ठुलो बडा सधैँ पिउँछन् हुस्की रोमै, आफूले त लोकल ठर्र 5 रुपियाँ कोइन।
Yeah, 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 yeah,
संसारमा हिरो बन्न जन्मेको हेर, तर पानी तान्दा तान्दा जोन गयो खेर। साथीभाइ जति मेरा सबैजना झल्लु, जतिखेर पनि मलाई बनाउँछन् उल्लु। दुई दिनको जिन्दगानी,
yeah, yeah,
कहिले घाम र कहिले पानी।
yeah, yeah.
तिमी पनि झ्याप, म पनि झ्याप, काम धाम केही छैन लौ हेभी क्याप। तिमी पनि झ्याप, म पनि झ्याप, इटिङ the caring, working the gap.
मान्नुपर्छ।
समय अभावले गर्दाखेरि मैले यो गीतलाई पुरा प्ले गर्न सकिनँ, केही मिनट बाँकी नै राखेँ, अरू दिन फेरि पनि हामी प्ले गरि नै हाल्छौँ। आजको मेरो पाहुना हुनुहुन्छ उज्ज्वल ठकुरी, वर्ल्ड च्याम्पियन हुनुहुन्छ करातेमा र उहाँले 13वटा गोल्ड मेडल जितिसक्नु भएको छ। 5वटा स्टेटमा उहाँले आफ्नो कुशलता प्रदान गरेर खेल क्षेत्रमा उहाँले हुन त 7वटा राज्यमा गेम प्रदर्शन गरिसक्नु भएको छ करातेको र 5वटा स्टेटमा उहाँले जितिसक्नु भएको छ 13वटा गोल्ड मेडल। नर्थ क्यारोलिनामा 3वटा, पेन्सिल्भेनियामा 2वटा, डिसीमा एउटा, मेरील्यान्डमा 4वटा र भर्जिनियामा 2वटा गरेर 13वटा गोल्ड मेडल प्राप्त विनर उज्ज्वल ठकुरी।
कराते वर्ल्ड च्याम्पियन आजको मेरो पाहुना हुनुहुन्छ। हामी कार्यक्रमको अन्त्यमा आइसकेको छौँ। रेडियो जिन्दगी सुनिरहनु भएको छ तपाईँले डिसी मेट्रो भर्जिनियाबाट मनोरञ्जनको दुनियाँको साथी सरोजसँग र यो कार्यक्रमको स्याटरडे मर्निङ विथ सरोज र यतिखेर लाइभ भइरहेको छ ineplis.comबाट। विश्वराज थापाजीलाई धेरै धेरै धन्यवाद छ र हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अब हामीले भन्न छुटाएका अथवा मैले प्रश्न गर्न छुटाएको केही छ तपाईँलाई मनमा लागेको भने हामीले गुनासो पनि पोख्यौँ, मिडिया सम्बन्धी राज्यलाई पनि भन्यौँ, सङ्घ संस्थाको कुरा पनि गऱ्यौँ, वर्ल्ड रेकर्डको कुरा पनि गऱ्यौँ, तपाईँका सुरुवातका दिनहरूका कुराहरू गऱ्यौँ, अलमोस्ट अल सबै नै आइसकेको छ।
हजुर
अरू थप केही चमत्कार तपाईँ गर्दै हुनुहुन्छ, यसपछि अरू पनि केही गर्छु भन्नुभएको छ, त्यो फ्युचर प्लान छ भने भनिदिइहाल्नुहोस् गेम क्षेत्रमा अहिले नै।
त्यो एकदमै त्यो अहिले यस्तो छ, त्यो ठुलै
हजुर, पोल खोल्न मिल्छ भने।
प्लान छ, पोल अहिले खोलि नहालौँ।
हजुर, फ्ल्यास आउट नगरौँ।
तर म सायद अब यो यसको लागि चाहिँ सबै मिडियाहरूमा एकैचोटि मिडिया कलेक्सन हुन्छ,
तपाईँ प्रेस रिलिजै गर्नुहोस् न, प्रेस मिट हुन्छ नि, त्यसरी गरेर किन गर्नुहुन्न?
त्यसको लागि गरौँ, त्यसको लागि
यहाँ पनि छ नि मिडिया, अनि ती मिडियाका व्यक्तिहरू यहाँ आएर जो कतिपय त नेपालका प्रतिनिधिहरू पनि छन् यहाँ, कतिपय यहाँ मिडियाका सङ्घ संस्थाहरूले पठाएकोलाई आधिकारिक मानेर उनीहरूले त्यो पेपरमा पब्लिस पनि गर्छन्। सो त्यसको लागि 15-20 जनै किन नहुने, एउटा प्रेस मिट नि गर्दा कसो होला?
हजुर। डिसेम्बर,
जस्तै यही तपाईँले फाङ गरेर जुन तपाईँले गिनिज वर्ल्ड रेकर्डको लागि पठाउनु भयो नि, 140 पाउन्डको चाहिँ दाँत र आफ्नो बडीले त्यो पनि फाङ गरेर वेट लिफ्ट गरेर 48 सेकेन्डसम्म होइन, त्यही चिज पनि तपाईँले प्रेसको अगाडि राखेर गर्दाखेरि बेटर हुन्थ्यो होला नि त।
हजुर
प्रायः त्यसो गरिन्छ।
डिसेम्बर 11 तारिक डेट एउटा राखेको छ, मैले फिक्स गरेको छु।
के गर्ने डिसेम्बर 11?
मलाई सहयोग गर्नको लागि इनेप्लिज र तपाईँहरूले त अब गरि नै हाल्नुहुन्छ, त्यसमा दुई मत छैन।
गरि नै हाल्छौँ हामी, सधैँ नै छौँ मिडिया। हजुर।
र एकजना दाइ हुनुहुन्छ मेरील्यान्डबाट, महेश भट्टराई भन्ने, महेश भट्टराई दाइ हुनुहुन्छ। उहाँले चाहिँ यो एउटा काम चाहिँ सहयोगको लागि यो कलेक्सन जुन छ, मिडिया कलेक्सन गरेर पब्लिस गर्ने चाहिँ नि प्लानको दिन चाहिँ डिसेम्बर 11 राखिएको छ। त्यो दिन म पब्लिस गर्छु मैले के गर्नेवाला छु त्यो भनेर, होइन,
ए भनेपछि डिसेम्बर 11मा तपाईँ प्रेस मिटै गर्नुहुन्छ, अहिले भन्नुहुन्न कि यो एउटा रेकर्डै हो, यो पनि रेकर्डकै तयारी हुनसक्छ।
प्रेस मिट गरेर पब्लिस गर्दैछु। अहिले भन्न चाहन्न, तर यो एउटा यो पनि रेकर्डको तयारी छ।
हिन्ट्स दिनु न अलिकति हिन्ट।
अलि हिन्ट, अलि सस्पेन्स राखौँ, मजा आउँछ कि होइन। कहिलेकाहीँ सस्पेन्स राख्दाखेरि चाहिँ नि ऊ एकदम उत्सुक हुन्छ नि त।
त्यो पनि हो, त्यसको मजा बेग्लै छ।
र यसको लागि चाहिँ म सबै मिडियाकर्मीहरूको लागि रिक्वेस्ट गर्छु, सायद महेश दाईले चिठी पठाउनुहुन्छ होला, म अनि र हाम्रो के अरे इनेप्लिजबाट विजय दाई, विश्व दाई, तपाईँलाई पनि भनिहालेँ। उहाँहरूलाई त अब मेरो त जहिले पनि मेरो सबै रिपोर्ट गर्ने भन्ने हो भने त उहाँहरूले सबै चिजै गरिदिनु भएको। अनि विश्व दाईलाई भनेपछि अरू मिडिया कति मिडियाहरू छ त्यसमा त गइहाल्छ होइन। अब तपाईँ झन् तपाईँको त अब यो लाइभ वर्ल्डले हेरिरहेछ होइन, सिधा कुरा। अब इन्डिया नेपाल उहाँहरूले बुझ्नुभयो होला कुरा, कतिपय कुराहरू ए यस्तो रहेछ भनेर चाहिँ नि अब गर्नुपर्ने रहेछ भन्ने कुरा सोचिदिनु होला।
हो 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 हो। यो पछि युट्युबमा पनि बस्छ यो भिडियो, उहाँले पछि हेर्न सक्नुहुन्छ इन्टरभ्यू।
राइट। अन्यथा कुराहरूभन्दा पनि हामीले देशको नाम ल्याउने कुराहरूलाई चाहिँ सहयोग गरिदिनुहोस् भन्ने सोच्छु के म।
एक्ज्याक्टली हो।
मान्छेले गलत काम गर्यो भने ठिक छ, नगर्नुहोस्, तर देशको झन्डा उठाउने कुरा त अगाडि आइदिनुहोस् न यार, देश ल्याउने कुरामा त अगाडि ल्याइदिनुहोस् न।
छान्नुहोस् बरु होइन। हो हो। तपाईँले आधा अमेरिकाको आधा नेपालको फ्ल्याग तपाईँले ओढ्नु भएको छ, ओढेको पिक्चर बडो गजबको छ, त्यो हामीले डिजाइनमा पनि राख्यौँ।
एक्ज्याक्टली। हेर्नुहोस्, त्यस्तो स्टेट छ जहाँ यहाँ पनि छ, त्यस्तो स्टेटहरू छ जहाँनिर चाहिँ नि मन पराउँदैन।
हो।
त्यहाँ त्यस्तो स्टेटमा गएर झन्डा खडा गर्दैछु मैले, नेपाली झन्डा, अमेरिकन झन्डा मैले बोक्दैछु। हेर्नुहोस्, उनीहरूले मन पराउनु, मान्छे मार्ने सम्भावना पनि हुन्छ यहाँ त।
बाफ्रे।
त्यस्तो छ, त्यस्ता स्टेटहरू पनि छन्।
ए ओके।
त्यो चाहिँ नि तपाईँले पढ्नु भयो होला न्युजमा होइन, अहिलेसम्म पनि अमेरिकामा चाहिँ नि काले गोरे भन्ने चलिरहेकै छ।
छन् छन्।
यत्रो यो चाहिँ नि नेताहरूले चाहिँ कन्ट्री डिभाइड छ भनेर भाषण दिएको छ होइन।
एक्ज्याक्टली।
हामी त्यस्तो स्टेटमा गएर फाइट खेलेर म एक्लै जान्छु, हेर्नुहोस्, म खेल्छु भन्ने, कसले के गर्छ गऱ्यो भने हेरौँला भन्ने त्यो सोचाइ राखेर मैले खेलेर आउँछु।
तपाईँले भिड्ने त मतलब गेम गर्ने त यहीँको मान्छेहरूसँग हो होइन?
सम्मान यहीँको मान्छेहरू छ, हेर्नुहोस्, यहाँको मान्छेलाई कुट्दाखेरि पनि सोच्नुपर्छ। फाइट खेल्ने भने फाइट खेलेर हान्दाखेरि म त तिनीहरूको भिडमा तिनीहरूलाई पो अट्याक गर्दैछु त, फाइट खेल्दैछु, त्यो गेम खेल्दैछु पदक जित्नलाई, मलाई त जे पनि हुनसक्छ त्यहाँ, मेरो त कोही पनि छैन तलमाथि, हेर्नुहोस् त।
गेम हो। एक्ज्याक्टली। सही कुरा, सही कुरा।
तर मेरो म सिङ्गल छु, तर मेरो अगाडि एउटा चिज छ क्या, मेरो देशको झन्डा छ, अनि मेरो देश नेपाल भन्ने सम्झेर
तपाईँ सिङ्गल जानुहुन्छ। वाह। के भन्छन् तपाईँ त्यहाँ भिडिसकेपछि?
म भिडिसकेपछि मैले
गेमको केही कुराहरू भन्नु न, गेम गर्न जाँदाखेरिको, गोल्ड मेडल जित्दाखेरिको।
जितिसकेपछि चाहिँ म जहिले पनि जित्नुभन्दा अगाडि मैले कहिले कहिले पनि गर्दिनँ। जब जित्छु अनि म झन्डा सट्ट निकाल्छु, चुट्टो लाउँछु अनि मेडल चाहिँ।
अनि कतिले त सोध्ला नि त, सबैलाई थाहा हुँदैन नेपाल होइन?
हजुर, मैले त्यहाँ म I'm from Nepal चाहिँ भन्न मिल्दैन, नेपालको झन्डा लाउँछु, किनभने म त भर्जिनियाबाट जान्छु नि त खेल्नलाई, यो कुरा थाहा हुनुपर्छ।
हजुर हजुर।
फेरि भर्जिनियाबाट खेल्छु, तर नेपाली हो गौरव लाग्छ क्या कहिलेकाहीँ, सायद म राजनीति भएर यसरी झन्डा ओढ्नु पाएको है भन्ने फिल त हुन्छ कि कहिलेकाहीँ, तर मलाई ओढे जस्तै लाग्छ कि त्यहाँबाट आएँ होइन, राष्ट्रबाट प्रतिनिधित्व भएर आएँ, मैले ओढेँ, म ओढ्छु भन्ने त्यो फिल लाग्छ क्या मलाई।
त नेपाली हो नि त होइन?
मैले ओढेँ, नेपाली नै हो, नेपाली मन हो, देशको लागि केही फरक पर्दैन भन्ने मैले सोचाइ त्यो हो।
आखिर जहाँ रहे पनि त नेपाली हो, नेपाली मन हो, के फरक पऱ्यो र होइन?
त्यो अनुसारले मैले अनि अब दुइटै झन्डा यसकारण ओढ्छु, अनि नेपालीको पहिचान चाहिँ मैले नेपाली हो भनेर चाहिँ नि झन्डा नेपाली झन्डाको देखाउँछु।
हो। वाह।
सो दुइटै देशलाई सम्मान गरेर
त्यस्तो कुनै अप्रिय घटना भएको छ जस्तो तपाईँले 5वटा स्टेटमा गोल्ड मेडल जित्नुभयो होइन, नर्थ क्यारोलिनामा 3वटा, पेन्सिल्भेनियामा 2टा, डिसीमा एउटा, मेरील्यान्डमा 4वटा, भर्जिनियामा 2टा, ती जितिरहँदाखेरि त्यो क्षणमा नि कराते गर्दाखेरि गेम प्रदर्शन गर्दा त्यस्तो कुनै अप्रिय घटना?
हुन्छ नि, त्यहाँ तपाईँको जिताउने नजिताउने, त्यहाँ चाहिँ नि आफ्नो मान्छेहरूलाई चाहिँ पोइन्ट दिने, अर्कोलाई नदिने, तपाईँले ए हुन्छ हुन्छ नि, तपाईँको चाहिँ नि भएन, क्लियर भएन भने अलिकति कन्फ्युज खेलाडी भयो भने अर्कोलाई जिताइदिन्छ।
यहाँ पनि पार्सियालिटी हुन्छ? ए ए
पोइन्ट नदिए भइगयो नि तपाईँले हार्नुभयो, स्कोर लिनुभयो, त्यो स्कोर नदिएर उसको स्कोर लिदियो भने त तपाईँ त्यत्तिकै मनोबलै तपाईँको डाउन हुन्छ, तपाईँको बोल्ने मान्छे हुँदैन।
ए होइन, कुनै अरू घटना मतलब नि कहीँ दरीसँग लागेको अथवा त्यस्तो केही,
ए लाग्नु त लाग्छ, हेर्नुहोस् है, लाग्छ।
तपाईँलाई अप्ठ्यारो भएको कुनै गेममा सम्झिनु न।
हाम्रो गेम अप्ठ्यारो हुन्छ नि, होइन हुन्छ, यस्तो हुन्छ हेर्नुहोस्, आउँदैन।
गोल्ड मेडल त त्यत्तिकै त आउँदैन होइन?
तपाईँको यो ब्रेकिङ गर्दाखेरि हेर्नुहोस्, तपाईँले मैले 85 पाउन्डसम्म बोकेर मैले ब्रेकिङ गरेको छु होइन, 60 पाउन्ड बोकेर मैले एक मिनटमा 20वटा चाहिँ नि टाइल फोडेको भएर मैले वर्ल्ड टाइटल बेल्ट दिएको हो ब्याटल अफ बाल्टिमोरबाट। त्यसको भिडियो तपाईँले हेर्नुभयो होला, मेरो त्यहाँ छ होइन। त्यो भनेको एक मिनट तपाईँले त्यो वेट होल्ड गरेर, मेरो शरीरमा वेट गरेर फाङ गरेर तपाईँले गर्दा मलाई कति प्रेसर भयो होला के होला तपाईँ आफैले अनुभव गर्न सक्नुहुन्छ। एकछिन तपाईँले हातले वेट उचाल्नुहोस्, 60 पाउन्ड एकछिन उचालेर हेर्नुहोस्, म दाँत र शरीरले उठाएर मेरो फाङ पुरा गरेर बाँच्ने कुरा गर्दैछु
हो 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 हो, सही कुरा।
होइन, त्यो पनि एउटा होइन 20वटा एक मिनटभित्र होइन, प्रेसर त परिहाल्छ। फाइटको कुरा गर्नुहुन्छ भने यहाँ अमेरिकामा पुरा बक्सिङ सिकेकाहरू धेरै हुन्छन् होइन, अनि किक बक्सिङ सिकेकाहरू धेरै हुन्छन्। हाम्रो फाइट के हो त? लाइट कन्ट्याक्ट फाइट हो। तर उनीहरूले लाइट कन्ट्याक्ट हान्दैन क्या, हान्न चाहिँ ड्यामै दिन्छ, त्यहाँ परेको जस्तै हुन्छ होइन, त्यो गेम हुन्छ होइन।
ड्यामका ड्याम साँच्चै बाइट परेको जस्तो। ए गेम भए पनि बाफरे।
अनि यहाँको फेरि कस्तो छ भने डब्लुकेएफ र यो अलिकति जान्नुपर्छ,
हजुर भनिदिनु न।
न्यास्काले गराउने गेम र डब्लुकेएफको गेमको रुल फरक छ। डब्लुकेएफमा पनि हान्न त हान्छ, तर तपाईँले हान्दाखेरि लायो भने हान्ने मान्छे डिस्क्वालिफाइड सिधै हुन्छ है। तपाईँले मेरो यदि रगत निक्ल्यो भने या मेरो पार्ट शून्य भने मैले जित्छु, हान्ने मान्छे हार्छ डब्लुकेएफमा। यहाँ तपाईँ नकआउट हो भने मात्र तपाईँलाई त्यो रफ मानिन्छ, होइन भने लाग्यो भने पोइन्ट दिन्छ, रफ नखेलै भन्छ, त्यति हो।
ए
न्यास्कामा गाह्रो छ न्यास्काको गेम खेल्नु भनेको।
हो।
वर्ल्ड कप वर्ल्ड डब्लुकेएफको थाहा छ, अफिसियल गेम ठुलो गेम हो, तर रुल छ त्यसमा, त्यो रुलमा मैले हान्नै पाउँदैन।
ए
स्पिड गेम हो क्या डब्लुकेएफ।
ए
यहाँ यसमा चाहिँ नि अनि त्यो डब्लुकेएफमा रिभर्स हुन्छ है, त्यसले गर्दाखेरि तपाईँको कन्ट्रोल हुन्छ क्या, नास्कामा कन्ट्रोल हुँदैन, सिधै दिन्छ।
हजुर।
गेमहरू हेर्नुहोस् न, ड्याम ड्यामै लागेको हुन्छ क्या
हो हो, मैले कति हेरेको पनि छु,
होइन। त्यसले गर्दा त्यो गेम फरक एकदम फरक।
त्यो फरक रहेछ अहिले अझ क्लियर भयो।
त्यतिखेर जिउ तातिएको हुन्छ, दुखिँदैन, जिउ सेलाएर घर गइसकेपछि चाहिँ सबै दुखेर आइहाल्छ नि त्यो।
तपाईँ गेम गरेर आएपछि त कति दिन त ड्युटी जानुहुन्न होला, गाह्रो हुन्छ के?
नानी ड्युटी गइन्छ, जिउ दुखे पनि होइन, हेबिट भइसक्यो।
अब हेबिट भइसक्यो। त्यो गेममा जानुभन्दा अगाडि यो दिन गेम छ भनेपछि त अगाडिदेखि प्रिपेरेसन दरै चल्छ होला,
प्रिपेयर त यस्तो छ, म त एभ्री डे ट्रेनिङ गर्छु।
बिहानै उठ्ने दौडिने के हुन्छ? हजुर, तपाईँ त फिट हुनुहुन्छ नि त होइन हेर्दा पनि।
एभ्री डे ट्रेनिङ गर्दा एउटा फाइदा के हुन्छ भने गेम आउने बेला टेन्सन हुँदैन कि, तपाईँले एभ्री डे रेगुलर अलिकति पन्च हानिराख्नुहोस्, गेम आउने बेला अलिकति मात्रै स्पिड बढाइदिनुहोस्, सिधो तपाईँले गेम खेल्न सक्नुहुन्छ।
वाह वाह,
स्ट्यामिनालाई राखिराख्ने हो क्या, भन्नु होइन, स्ट्यामिना तपाईँले कन्टिन्यू गरिराख्नुहोस् अलिकति। दिनमा 1 घन्टा ट्रेनिङ दिन नसक्ने त होइन नि, जसले पनि सक्छ, गर्न नचाहेको पो हो त त्यो, होइन।
सही कुरा, सही कुरा।
1 घन्टा भनेको के हो, उयो गफ गर्दा गर्दै 1 घन्टा गइसक्यो होइन। त्यस्तै तपाईँले त्यही 1 घन्टा दिएर अनि अरू काम गरे भइहाल्यो।
अब यसमा लागि परि नै रहनुहुन्छ नि होइन?
म अझै खेल्छु, अझै दुईटा गेम छ, दुईटा गेम छ, त्यो दुईटा अझै गेम मेरो छ।
एउटा उचाइ हासिल गरिसक्नु भएको छ, निरन्तरता दिनुहुन्छ।
अब म हेरौँ, लक्ष्य छ, त्यो लक्ष्य छ।
लक्ष्य तपाईँको।
योभन्दा अगाडि गिनेस बुक अफ र अब मैले अहिले जुन जुन त्यो जुन छ मैले अहिले नखोलेको कुरा, त्यसमा मैले सगरमाथा छोएँ भने सिद्धियो, मैले अर्कै क्षेत्रमा जान्छु फेरि होइन, त्यहाँबाट पुग्छु।
छुनु भएन भने if in case.
छोएन भने दुईटा यस्तो टाइटल म लिन्छु होइन, मैले त्यो सोचिसकेको छु, म पुग्छु त्यहाँ।
ओके, त्यो उचाइमा पुग्नुहोस्, सगरमाथा चुम्नुहोस्। हाम्रो धेरै धेरै बधाई छ। चाँडै नै गिनेज वर्ल्ड रेकर्डको रिजल्टको प्रतीक्षामा छौँ हामी र वर्ल्ड रेकर्ड पक्कै पनि राख्नुहुन्छ, हामी त्यो कामना पनि गर्दछौँ। उज्ज्वल ठकुरीज्यू, धेरै धेरै धन्यवाद छ निश्चित समयमा कार्यक्रममा आउनुभयो। एउटा दुईवटा मेसेज पढेर सुनाउँछु। रात दिन समुदायको लागि पर्ने निष्पक्ष पत्रकारिता वाहक विश्व थापा दाईको पनि अन्तर्वार्ता चाँडै सुन्न पाऊँ भनेर मेरील्यान्डका हामी नेपालीले एउटा मेसेज लेख्नु भएको छ। त्यसै गरी रतन सुवेदीज्यूले आजै हो सबैभन्दा बढी मेसेज यसरी गर्नुभएको, आजसम्म गर्नु पनि भएको थिएन। एउटा सिनियर एक्टरले, एउटा प्रतिभावान कलाकारले यसरी मेसेज गर्नु पनि राम्रो कुरा हो होइन।
हजुर,
बलेको आगो ताप्ने तर निभिरहेको दाउरालाई बाल्नै नखोज्ने नेपालीहरूको बानीलाई कसरी व्याख्या गर्नु, रतन सुवेदीज्यू लेख्नुहुन्छ। East of west Ujjwal is the best, go bro go, Ratan सुवेदीज्यू।
Thank you दाइ, thank you so much. तपाईँ चाहिँ नि मभन्दा पनि एउटा ठुलो वरिष्ठ कलाकार हो। संसारले अझ मलाई त भर्खर चिन्दैछन्, दाइलाई त संसारले चिन्छ होइन। दाइको चाहिँ नि गाना यताउति जुन छ, एक्टिङहरू छ, त्यो त अब एउटा आइकोनै हो होइन। धेरै छन् कलाकारहरू, उहाँहरू पनि छन् यहाँ नभएको होइन, धेरै छन्। उहाँ मेरो एउटा के छ भने कलाकार क्षेत्रमा पनि रिकगनाइज गरिदिने मैले अझै देखिनँ कि यहाँ पनि। हेर्नुहोस् है, कलाकारलाई पनि बोलाएर एउटा अर्गनाइज गरेर होइन, एउटा हुन्छ नि चिनापत्री गराइदिएर उहाँहरूको सम्मान गरिदिने मैले अलि देखेको छैन जस्तो लाग्छ, या मैले नजानेको हो, यो थाहा छैन। यस्तो पनि हुनुपर्ने जस्तो लाग्छ, जहाँसम्म लाग्छ
निर्धारित समयभन्दा हामी अलि लामै कुराकानी गऱ्यौँ, इन्ट्रेस्टिङ पनि भयो।
है।
एउटा गोल्ड मेडलिस्ट, त्यो पनि 13-13वटा वर्ल्ड च्याम्पियन करातेमा होइन, second dan black belt American Marine Goju karate Springfield भर्जिनियाबाट प्राप्त गर्नुहुने उज्ज्वल ठकुरीज्यूसँग कुराकानी गर्दा बडो रमाइलो भयो। आगामी दिनमा पनि हाम्रो भेटघाट रहन्छ र मिडियामा के कसरी अगाडि बढ्नुपर्छ पक्कै पनि म यहाँलाई साथ दिनेछु। एउटा उचाइ बनाइसकेको व्यक्ति, एउटा नेपालको नाम राख्नु भएको छ। धेरै धेरै धन्यवाद छ कार्यक्रममा आउनुभयो। Thank you so much. फेरि फेरि पनि हामी कुराकानी अगाडि बढाइ नै रहन्छौँ।
तपाईँ रेडियो जिन्दगानी को परिवार, तपाईँलाई धेरै धेरै धन्यवाद। हुन त नेपाली जहाँ गए पनि नाम चाहिँ राख्न खोज्छन्, नाम राख्नेले भन्छ नि हजारवटा सैनिकको फिल्डमा पनि एउटा सैनिक चाहिँ अगाडि तातेर गएकै हुन्छ होइन, त्यस्तै राखेको हुन्छ। तर हामी जस्तोलाई अगाडि ल्याउनलाई जुन साथ तपाईँहरूले दिनुभएको छ होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। रेडियो जिन्दगानी, eneplis.com, मेरील्यान्डका हामी नेपाली सँगै तपाईँहरूले चिनेको आबद्ध भएको जति पत्र पत्रिकाहरू हुनुहुन्छ, जसले मलाई लेख्नु भएको छ, विश्वदायहरूद्वारा उहाँहरू जति मेरो अनलाइन प्रचार गरिदिनु भएको छ, उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। Thank you so much भन्न चाहन्छु। मेरो गुनासो ती पत्रिकाहरूमा हो जहाँ चाहिँ नि यत्रो ठुलो लेभलको कुरो चाहिँ एउटा अनलाइनले मात्रै गर्ने होइन, राष्ट्रले गरोस् भन्ने हो, तपाईँहरूमा होइन। यो नेपालको देश ल्याउनुहोस् भन्न खोजेको हो, नेपालको झन्डा चिनाउनुहोस् भन्न खोजेको हो। दमन नगरिदिनुहोस्। मलाई दमन गर्नु भएको होइन, मेरो लेख्नलाई तपाईँले म यो मान्छेको किन लेख्ने भनेर तपाईँले सोचिदिनु भयो भने म दब्दिनँ। मलाई सम्मान त त्यहाँ जित्ने बित्तिकै मैले पदक पाएर सम्मान भइसकेँ, तर मेरो विषयमा नलेखिदिएर झन्डाको विषयमा नलेख्नु भनेको नेपाललाई गाडिदिनु हो, नेपालको झन्डालाई गाड्नु जस्तो लाग्छ है मलाई।
सही कुरा।
म एउटा खेलाडी भएर त्यति हो मेरो गुनासो, यसलाई सुनिदिनुहोस्। जति चाहिँ नि विदेशमा बसेर चाहिँ जितेका खेलाडीहरू छन् उहाँहरूको कुरा सुनिदिनुहोस्, उहाँहरूको कुरा छापिदिनुहोस्। उहाँहरू खेलाडी हो, इन्टरनेसनलको कुरा आउला, तर एउटा यस्तो सम्मान त गर्न सकिन्छ नि त विदेशमा बसेको खेलाडीहरूले गरेको कुरा।
सही कुरा
हामीले चाहिँ नि स्वदेशमा गएर चाहिँ नि हामीलाई चाहिँ नि यो चाहिन्छ भनेर हामीले मागेको पनि छैन, त्यो माग हामी राख्दैनौँ पनि।
हो।
यदि छ भने पनि स्पोर्ट्स काउन्सिलमै जाओस्, त्यो राम्रो कुरो हुन आउँछ। तर नाम चाहिँ गरेको छ है भनेर चाहिँ स्पोर्ट्स काउन्सिलले पनि रिकग्नाइज गरिदियोस् के, त्यति भन्नु।
उज्ज्वल ठकुरीज्यूसँगको कुराकानी यहीँ सकिन्छ। Indiapages.com Vishwaraj थापाज्यूलाई धेरै धेरै धन्यवाद छ। रेडियो जिन्दगी स्याटरडे मर्निङ विथ सरोज यहीँ सकिन्छ। स्याटरडे मर्निङ विथ सरोजमा अर्को साता म सम्भवतः वरिष्ठ नृत्य निर्देशक बसन्त श्रेष्ठज्यूसँगको कुराकानी लिएर आउँछु र त्यसपछिको साता भने झरना थापा फिक्स हुनुहुन्छ अन्तर्वार्ताको लागि चर्चित नायिका। सो अबको 2 हप्ता ख्यातिप्राप्त एवं वरिष्ठ नृत्य निर्देशक बसन्त श्रेष्ठ, त्यसपछि ख्यातिप्राप्त नायिका।